मलाई लाग्थ्यो म कति श्रापित मान्छे, कति साह्रो म दुर्भाग्य मान्छे लाग्थ्यो, किनभने सबै भएर पनि तर केही नभएको अनुभवमा खालि रित्तो थिएँ। गाउँमा समाजमा त्यसै गीत गाउने भयो नि त अघि गर्दा चाहिँ हुनुपर्ने पुरोहित मान्छे त क्रिस्चियन भइहाल्यो भनेपछि उनीहरू त एकदमै त्यहाँनिर रिसले राखिएर अब यो पुरोहितको सन्तानहरू सबै नष्ट भए हाम्रो लागि भनेर भने। मेरी आमाले भनिन्, म साइला भाइ, साइला मेरो छोरा, यो तिम्रो भाइलाई याद गर्नु भन्नुभयो। आमालाई थाहा पाइसकेको रहेछ मृत्यु। अनि आमाले मेरो भाइलाई मेरो हातमा सुम्पेर जानुभएको। भाइको धेरै चिन्ता लाग्छ छैन, तर उहाँले भजन गाउँदै गर्दाखेरि एउटा भजन उहाँले गाउनुभएको थियो। भजनको बोल चाहिँ थियो, जाँदछौ दूर दूर सुखको खोजमा थियो।
जाँदछु दूर दूर सुखको खोजमा, पाउँदछु केवल छ नि तृप्ति। एकान्तमा हृदय रुन्छ, खै कहाँ पाइँ त साँचो शान्ति।
यो अवस्था त्यही थियो। बेलायती सैनिकमा 15 वर्ष जति जागिर खाएँ, त्यही घरमा जन्मेको मान्छे मुक्ति पाएँ, तर त्योभित्र मान्छे जुटिराखेका छन्।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
बिताउनेछौँ। यद्यपि प्रभुको दासले तपाईँको आफ्नो यो यात्रामा बटुल्नु भएको अनुभवहरू यसरी पस्काइदिनुहोस् न, बाँडचुँड गरिदिनुहोस् न भन्नुभयो। यस कारणले गर्दा चाहिँ मलाई पनि अलिक सरल लाग्यो, सहज लाग्यो। किनभने म कहिले पनि आत्मा बढ्न नसक्ने बामपुरको मान्छे, वचन लिएर के भन्ने, कसो भन्ने, किनभने यहाँ अधिकांश हजुरहरू मेरो आत्मिक अभिभावक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब केही आफ्नो एउटा अनुभवलाई यसरी पस्काउने मैले प्रयत्न गरिराखेको छु मनमा। त्योभन्दा अगाडि अब फेरि पनि हामी तपाईँहरूले प्रार्थना गरिदिनु भयो, बेलायतबाट यहाँ आउने, यहाँदेखि सबै क्षेत्र पक्षमा सहायता गर्नुभयो प्रभुले। तपाईँको प्रार्थना उत्तरमा म ऋणी आभारी छु हजुरसँग पनि। अनि बाबु उरियल र हामी फेरि पनि अब यसरी भेलोर गएर आउनुमा पनि फेरि हामी यसरी मेरो जन्मथलो जहाँनिर म जन्मेको थियो, पहिलो मेरो जन्म, अब त्यो ठाउँमा पनि हामीले गएर त्यहाँ केही व्यवहारिक कामहरू पनि थियो। अर्को कुरा चाहिँ फेरि मेरो भाइ बुहारीहरू प्रभुमा बाँचेका छैनन् र उनीहरूको लागि ठुलो बोझ छ। प्रभुको दासहरूलाई पहिला पनि दुईचोटि लगेर उनीहरूलाई यसरी मण्डलीमै लिएर पनि प्रभुको वचन सुनाइएको छ। प्रार्थना गरिदिनुहोस्, किनभने उनीहरू एउटा राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू भएको कारणले त्यति राम्रो प्रकारले हाम्रो कुरा सुन्नु मान्दैनन्, तर एउटा दाजुको हैसियतमा मुख चाहिँ लाग्दैनन्, तर्क वितर्क चाहिँ गर्दैनन्। यति चाहिँ मलाई सजिलो छ। यदि तर्क वितर्क गर्ने हो भने त म एकछिन पनि टिक्नु सक्दिनँ नि त, किनभने हाम्रो कुरा सुन्दैनन् उनीहरूले, उनीहरूको कुरा फेरि हामीले सुन्दाखेरि त्यहाँ त्यो बिचमा समयको बर्बाद हुन्छ। त्यसै कारणले तर मेरो भाइ एकदमै आज्ञाकारी छ। उनी गाउँपालिकाको अध्यक्ष पनि काम गरे निवर्तमान प्रकारले गर्दाखेरि चाहिँ त्यहाँ सुसमाचार धेरै ठाउँमा हामीले सुनाएका छौँ बाबुसँग। हाम्रो प्रभुले जो हामीलाई अगुवाई गरे बमोजिम प्रार्थना गरिदिनु होला। अनि साथै एलिम ओखलढुङ्गा जो अँधेरीको यता वारी ठक रुम्जाटारको वारी अँधेरी हजुर धेरैजना पुग्नु भएको छ। त्यो ठाउँ यति विकट छ, तर पनि तपाईँले कति पहिला पहिला जानुभएकोहरूले त खुट्टाले हिँडेर त्यहाँ पहिला त्यहाँ जानुभएको छ। तपाईँको यति पसिना बगेको छ त्यहाँ, तर पनि तपाईँले त्यो आशिष त्यो इनामलाई गुमाउनु हुने छैन। त्यस जग्गामा प्रभुको काम भएको लगभग 25 वर्ष भयो र 25 वर्षको विशेष सेवा गएको सालमा त्यहाँ आयोजना गरिएको थियो र मण्डलीको नाम हो एलिम।
अनि एलिमको अन्तर्गत एउटा फेरि यतापट्टि अर्को ठाउँमा पनि मेचको सेवा भइसकेको अवस्था छ र एउटा लोकल सङ्गति अथवा सेवा गरिराखेका रहेछन् ओखलढुङ्गाको गोरुमारे नामक एउटा भन्ज्याङमा अथवा एउटा चोकमा। त्यस कारणले अब यो हिन्दू समर्थकहरूले चाहिँ यो नाम पटक्कै भएन भनेर चाहिँ उनीहरूले चाहिँ मिलन चोक राखिदिएको रहेछ। तर विशाल उसमा चाहिँ बोर्डमा चाहिँ गोरुमारे भन्ज्याङ नै लेखिएको छ। त्यसो भए त्यो ठाउँमा प्रभुको लोकल सङ्गति हुँदै रहेछ। यता यो अँधेरी एलिम अन्तर्गत त्यही नै हामी एक रात बस्यौँ। गर्दाखेरि चाहिँ त्यहाँका प्रियहरूसँग पनि हामीले सङ्गति गर्ने मौका पायौँ र उहाँहरूले पनि सबैजनाले त्यहाँका अग्रजहरू दाजु गुरुमान राई हजुरले चिन्नुहुन्छ कतिले, मती दाजु अनि उहाँको सहकर्मीहरू र त्यहाँका प्रियहरू, साथै ओखलढुङ्गा जुन ठाउँमा सङ्गति भइराखेको छ लोकल, त्यहाँका प्रियहरूले लगायत मेरी अर्धाङ्गिनी रुथ हजुरको बहिनीले पनि युकेबाट यसरी तपाईँहरूलाई प्रेमसहित जय मसीह भन्नुभएको छ। ल जय मसीह सबैजनालाई। अब हामी केही मेरो आफ्नो गवाई मसँग केही पनि छैन अनि म गवाई दिनु पनि सक्दिनँ भनेर मलाई लाग्छ, किनभने परमेश्वरले तपाईँ र मेरो गवाई दिनुहुन्छ र तपाईँ र मेरो कर्तव्य फेरि परमेश्वरको गवाई दिने हो। मलाई चाहिँ त्यस्तो मेरो बुझाइ चाहिँ त्यस्तो छ। यदि म गल्तीमा छुइनँ भने प्रार्थना गरिदिनु होला हजुरले। अनि यदि केही छ भने हाम्रो चाहिँ कति लामो यात्रा गऱ्यौँ प्रभुसँग, गरिराखेका छौँ र गर्नेवाला छौँ, त्यो बिचको हाम्रो एउटा अनुभवहरूलाई मात्रै हामीले आपसमा बाँडचुँड गर्ने कुरा मात्रै हो। कति प्रभुसँग रहेर काम गऱ्यौँ त्यो क्षणहरू अथवा त्यो एउटा समयहरू, अनि कति प्रभुदेखि टाढा रहेर पनि हामी समय व्यतीत गर्दै गर्छौँ। प्रभुसँग छु भन्दा भन्दै, सङ्गतिमा हिँडेको छु भन्दा भन्दै पनि, मेच लिएको छु भन्दा भन्दै पनि हामी प्रभुको उपस्थितिबाट धेरै टाढो भएको हुँदो रहेछौँ कहिलेकाहीँ। त्यो मेरो आफ्नो व्यक्तिगत अनुभूति हो। त्यसलाई चाहिँ अब यस्तै अब समसामयिक विषयलाई समेटेर केही समय हामी व्यतीत गर्नेछौँ। प्रार्थना गरिदिनुहोस्, यो समय हामीले बर्बाद गर्नु मिल्दैन, मैले बर्बाद गर्नु मिल्दैन। त्यसै कारणले केही कुरा मैले भन्छु भने त्यो कुराद्वारा हजुरलाई थोरैभन्दा थोरै भए पनि हित मिलोस् है, त्यसलाई चाहिँ राहत मिलोस् भन्ने मेरो इच्छा छ। प्रभुको त झन् धेरै इच्छा छ त्यो कुरा त, तर म क्षुद्रले तपाईँको अगाडि म बोल्नु जान्दिनँ। मेरो मातृभाषा बाइङ राईको हो मेरो मातृभाषा, र मेरो राष्ट्रिय भाषा मात्रै, मैले मेरो राष्ट्रिय भाषालाई मात्रै जो बोल्दैछु यसलाई म राष्ट्रिय भाषा भन्ने गर्छु। किन भन्दाखेरि मेरी आमाले जन्माइसकेपछि पहिलोचोटि बोलाउनु भएको भाषा नै मेरो मातृभाषा हो भन्ने मेरो मान्यता छ, यदि म गल्तीमा छुइनँ भने। र अरू कामकाजको भाषा चाहिँ हाम्रो राष्ट्रिय भाषा हो। त्यसले चाहिँ त्यो भएको कारणले मलाई बोल्नु आउँदैन, घरिघरि जिब्रो पनि लटपटिने अनि टङ स्लिप हुने त्यस्ता समस्याहरू हुन्छन्। गर्दाखेरि प्रार्थना गरिदिनुहोस् ताकि अब यो समय हामीले एकदमै सदुपयोग गर्न सकौँ। आउनुहोस् त दया गरिकन यो हामी कहाँ आउँदैछौँ भने अब परमेश्वरले तपाईँ र मलाई गवाई दिनुभएकैद्वारा मैले उठान गर्ने विचार गरेको छु। किनभने सृष्टि नै छैन भने अब अरू कुरा त्योभन्दा माथि पहिला जाँदैन नि, सुरुमा त अब जगमै जानु पर्यो नि त है। अब यस्तै प्रकारले मैले यहाँ लिएको छु वचन चाहिँ यशैयाको पुस्तक 43 अध्यायको 25 पद पढ्नेछौँ। Book of Isaiah 43:25, verse 25। दया गरिकन हजुरले एकजनाले सफा प्रकारले पढिदिनुहोस्।
म उही हुँ जसले आफ्नै खातिर तिम्रा अधर्महरू मेटिदिन्छ अनि म तिम्रा पापहरू सम्झने छुइनँ।
जो हजुर धन्यवाद नानी। अनि 7 पदलाई पनि, त्यसैको 7 पदलाई पनि पढिदिनु हुन मैले निवेदन गरेँ।
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले नै उसलाई बनाएँ।
हजुर धन्यवाद छ। अब 43को 10 पदलाई पनि, त्यसै अध्यायको 10 पदलाई पनि दया गरिकन।
परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हौ र मेरो दास पनि साक्षी हो, जसलाई मैले तिमीहरूले मलाई चिन र विश्वास गर, अनि म उही हुँ भनी जान्न सक भनी चुनेको छु। मभन्दा पहिले कोही पनि ईश्वर थिएन, न त मेरो पछि नै कोही हुनेछ।
हुन्छ धन्यवाद। यो प्रभुले तपाईँ र मेरो विषयमा भनिरहनु भएको कुरा नै मेरो जीवनमा पनि पुरा भएको हो, दोस्रो मेरो जन्मबाट। यहीँदेखि हामी अब अगाडि बढ्नेछौँ। धन्यवाद छ नानी, प्रभुले आशिष दिउन्। हामी र जुन वचनहरू हामीले पढ्यौँ, यो वचनहरू एउटै शब्दले पनि बाइबल भरिने विषय हो यो, तर हामीले यसलाई समग्रमा एकदमै हामीले पढेका हौँ र यस्तै प्रकारले हामी गर्ने गर्छौँ। तथापि अब यहाँ धेरै प्रियहरूले हजुरले मलाई प्रत्यक्ष रूपले पनि चिन्नुहुन्छ र कतिले अप्रत्यक्ष रूपले चिन्नुहुन्छ। जे भए तापनि तपाईँ हामी हाम्रो दोस्रो जन्मको साइनो हाम्रो साह्रै प्रकट छ अघि। र चाहिँ अब हाम्रो शरीरको साइनो कस्तो कस्तो नजिकको साइनो हुन्छ, आफ्नै आमा आफ्नै बुवा भाइ बहिनी सबैको साइनो हुन्छ। तर पनि जुन अहिलेको एउटा दोस्रो जन्मको परमेश्वरको राज्यको जुन हाम्रो साइनो छ नि, त्यो नाता यति प्रकट छ, हामीले यसलाई व्याख्या गर्ने हामीसँग शब्द पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब जुन एउटा मेरो शारीरिक जन्म मैले अस्ति पनि अलिकति भने होला, आजभन्दा 60 वर्ष अगाडि एउटा ओखलढुङ्गा एक अत्यन्तै विकट ठाउँ जहाँ सोलुको करिडोर भनेर ओखलढुङ्गा जिल्लालाई चिनिन्छ, सगरमाथा जाने ठाउँ त्यतै हो पूर्वबाट चाहिँ त्यही यसरी जिल्ला कार्यालयकै आँगन भएर जान्छ। कतिहरू जानुभएको होला पहिला पैदल हिँड्दाखेरि, अब अहिले चाहिँ गाडीको छ, अलिकति त्यसलाई साइडमा बनाएको छ सोलु यसरी सगरमाथा जानुको लागि। त्यो ठाउँमा एउटा विकट गाउँमा एउटा म तेस्रो भाइको रूपमा, हामी 5जना दाजुभाइ दिदीबहिनीमा म तेस्रो व्यक्तिको रूपमा म जन्म भएको थिएँ। मेरो बुवा आमा एउटा सानो एउटा साधारण खेती किसान गर्ने मान्छे, अनि मेरो बुवा चाहिँ हाम्रो किराँतीहरूको उहाँले पुरोहित काम गर्नुहुन्थ्यो। मेरो बुवाले 3 पुस्ता पुरा गरेको अवस्था थियो। त्यसपछिको पुरोहितको काम मलाई सुम्पिँदै थियो, मलाई तालिम दिइएको थियो, अभ्यास गराइएको थियो। मैले अस्ति पनि भने होला, कता मैले बाँडेको जस्तो लाग्छ। हाम्रो कुनै त्यस्तो धार्मिक दस्तावेजहरू छैनन्, केवल एउटा मुद्दुम भन्ने एउटा शब्द छ र हामी चाहिँ आफ्नो मुखस्थको आधारमा हामीले त्यो काम गर्छौँ। तर आज म आउँदाखेरि कहिलेकाहीँ थरथर मलाई लाग्छ, थरथरिन्छु म। किन भन्दाखेरि चाहिँ दुनियाँ मानिसहरूलाई छलमा राखेर, धोकामा राखेर हामीले त्यो पाखण्डीपनलाई हामीले प्रचार गर्थ्यौँ, पाखण्डी काम गर्थ्यौँ। तर भोलि गएर न्यायको दिनमा त उनीहरूलाई भन्दा त हामी जो त्यस्तो व्यक्ति हो हामी अगाडि उभिनुपर्छ, हामीलाई बढी दण्ड हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रभुलाई म धन्यवाद दिन्छु, किनभने यस्तो अवस्थाबाट म फुत्किने मेरो कुनै मौका थिएन। यदि मेरो बुवा नेपाली अङ्ग्रेजी 2000 सालमा मेरो बुवा बित्नुभयो। मेरो बुवा अत्यन्तै यसरी कडा स्वभावको हुनुहुन्थ्यो। पहिला भारतको आर्मीबाट रिटायर होइन, उहाँ चाहिँ युद्धबन्दीमा बन्दी भएर भाग्नु सफल भएर नेपाल आएर उहाँले फेरि सशस्त्र प्रहरीमा होइन, यसरी जुन जनपद प्रहरीमा उहाँले जागिर खानुभएको, उहाँ असहीसम्म पनि हुनुभएको भनेर उहाँले भन्नुहुन्थ्यो। र काठमाडौँमै धेरै समय बिताउनु भएको छ उहाँले, त्यो कुरा उहाँले बाँड्नुहुन्थ्यो। त्यसले चाहिँ अब मेरो बुवा चाहिँ कुनै रोग बिमार बिना सानो किसिमको आसमा थियो, त्यो सास दम बढ्ने त्यत्तिकै उसमा मेरो बुवा 2000 सालमा बित्नुभयो। त्यसपछि रहेछ मेरो लागि प्रभुले बाटो खोलिदिनु भयो। अब 2002 सालमा चाहिँ म जागिरको सिलसिलामा ब्रुनाईमा पुगेको थिएँ, त्यसरी सरकारको सेक्युरिटी गार्डमा। अनि त्यो जानुको पनि मलाई खासै दरकार त थिएन, तर के भइदियो भने माओवादीको चपेटामा परेर सबै दाजुभाइहरू चाहिँ भाग्दै आएर अब मलाई अब हामीले त गाउँमा बस्नु सक्नु छैन, र के गर्ने, अब हामीलाई सहायता गर्नुहोस्, कसैलाई पैसा लगाइदिनु पर्ने, कसैलाई एजेन्ट खोजिदिनु पर्ने बाहिर जानुको लागि। त्यसो हुँदा हुँदा म दिक्कै भएँ। अनि मेरो श्रीमतीले चाहिँ भन्नु थालिन्, अब कति दिन चल्ने काठमाडौँ जस्तो यसरी यस्तो ठाउँमा कसरी यसरी जीविकोपार्जन गर्ने, नानीहरूलाई कसरी पढाउने, आउने बाटो छैन भनेर उनले चाहिँ भन्नु थाले। त्यसपछि मैले चाहिँ यसरी त्यो हुँदा हुँदै त एउटा चिठी ठक्कै आयो, एउटा काम उसको लागि चाहिँ अफरको लागि चाहिँ जब अफरको लागि चाहिँ एउटा चिठी आयो ब्रुनाईबाट। गर्दा चाहिँ यसो चिठी हेरेको चाहिँ यदि चाहन्छौ भने यहाँ भेकेन्सी छ, तिमी आउन सक्छौ भनेर भनिएको रहेछ। अनि यो कुरा सेयर गरेँ मैले आफ्नो मिसेससँग। मिसेसले भने यहाँ हैरान भएको बेलामा एउटा ठिक्कै समयमा आइपुगेछ भने, क्या ठिक्कै समयमा आइपुगेर चिठी उसको लागि, उनीको लागि बिचरा है हैरान थियो नि त। अब हामीलाई पो थाहा हुँदैन, छोरा मान्छेलाई पो कति व्यवहारिक कुरा हामी बोक्दैनौँ, थाहा हुँदैन, तर बिचरा नारीहरूलाई कति गाह्रो छ है। त्यो कारणले गर्दा चाहिँ लु त्यसो त अब म सक्छु कि सक्दिनँ काम गर्नु त, तर पनि गइदिन्छु नि त भन्ने ठिकै छ, सक्नुभयो भने गर्नुहोस्, न आउनुहोस्, के अब हामीले के को भाडा तिर्नु परेन, के को प्लेन भाडा पनि तिर्नु परेन, केही पनि गर्नु परेन, जाने हो सक्यो भने गर्नुहोस्, न त फर्केर आउनुहोस् भने। बल्ल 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 ब्रुनाई पुगेँ। सिङ्गापुरबाट झझ नै फर्किने मन पनि भयो, किनभने त्यतिखेर हामीलाई चाहिँ अशुद्ध आत्माले साह्रै दुःख दिएको मेरो परिवारलाई। अब कतिलाई हजुरहरूलाई थाहा छ, मेरी श्रीमतीलाई 2008 सालसम्म पनि छोडेको थिएन। 2004 सालमा हामीले प्रभुलाई ग्रहण गरेको, 8 सालसम्म पनि छोडेको थिएन। यति साह्रो ज्याद्रो आत्माले हामीलाई पक्रेको थियो, यति दुःख दिएको थियो। त्यही कारणले म गएँ, अनि त्यो आत्माले मलाई पनि दुःख दिइरहेको थियो। अनि होटलमा बस्छु, पटक्कै शान्ति हुँदैन, छटपट हुन्छ। अनि ब्रुनाई सम्झिन्छु, उता जो मेरो गन्तव्य सम्झिन्छु, मनै पर्दैन, अब घरतिर मात्रै आउनु मनपर्छ। अब फेरि यहीँदेखि फर्क्यो भने त फेरि मलाई उनीहरूले त व्यवस्था त गरिदिँदैन, किनभने बाँकी छ अझ गन्तव्य त ब्रुनाई पुग्नु त बाँकी छ सिङ्गापुरको कुरा। त्यसलाई चाहिँ एउटा बाइबल रहेछ नयाँ नियमको, अनि त्यो चाहिँ एउटा मैले त ठक्कै त्यसको बाहिरको भुलेँ, जुन चाहिँ एउटा प्रभुको जनहरूको संस्था छ जसले चाहिँ प्रत्येक होटेलको एउटा दराजमा, हरेक दराजमा चाहिँ एउटा एउटा नयाँ नियमको पुस्तक बाइबल राखिएको रहेछ। अनि मैले यसो हेरेँ, किताब पढ्नु मलाई पनि खुब रहर लाग्ने, अनि यसो हेरेँ तर मैले केही पनि बुझिनँ, त्यतिकै राखेँ। र बल्ल बल्ल ब्रुनाईमा पुगेर मैले त्यहाँनिर जागिर त खानै नसक्ने, यति गाह्रो। अब यसरी ड्युटीमा बस्दा बस्दा ढल्नुपर्ने, लड्नुपर्ने, अशान्ति हुने, बेचैन हुने, छटपट हुने, त्यसो हुँदै गर्दाखेरि चाहिँ समय बित्यो। लगभग त्यहाँनिर 3 वर्षको समय त्यस्तो गर्दै 2 वर्ष समय बित्यो। त पछि चाहिँ फेरि म चाहिँ यो यातायात संस्थामा काम गर्थेँ पहिला। अब यसरी जो वैदेशिक आर्जनमा जाँदाखेरि हङकङमा पनि, सेनामा पनि, अब त्यही काम चाहिँ त्यहाँनिर फेरि भ्याकेन्सी खुलेछ। त्यहाँ गएपछि चाहिँ अलिकति चालकिङ काम त अलिकति सजिलै हुन्छ नि त। अन्त त्यता काम गरेर मात्रै 3 वर्ष कन्ट्र्याक्ट, 1 वर्षको 3 वर्षको एउटा कन्ट्र्याक्ट थियो, त्यो कन्ट्र्याक्ट मैले पुरा गर्ने सकेँ। अनि त्यो दौरानमा 2004 सालको जो मार्च 20 तारिकको कुरा हो। गर्दा एकजना मेरो हितैषी साथी, मेरो पल्टनको समकक्षी साथी थिए र उहाँ चाहिँ विश्वासी थिए। अनि मलाई साह्रै त्यो छटपट भएको बेलामा हामी सँगै काममा जान्थ्यौँ आउँथ्यौँ, सेक्युरिटी गार्ड गर्थ्यौँ आउँथ्यौँ। अनि मैले चाहिँ गाडी चलाएर उहाँलाई लान्थेँ अनि ल्याउँथेँ। त्यसले गर्दाखेरि चाहिँ अनि मैले साथीलाई मुख फोरेँ, कहिल्यै मैले मुख फोरेको थिइनँ, किनभने म घमण्डी थिएँ नि त। विश्वास भन्ने कुरा अब अर्काको बाउलाई पनि के मान्नु, आफ्नै बाउलाई त मान्नु धाउ धाउ परिराखेको बेलामा अर्को बाउलाई के सोरी बस्नु, समय दिइरहनु भन्ने मलाई घमण्ड थियो। तर त्यो दिन चाहिँ बाध्य भएँ म, मेरो मुख खोल्यो, जाऊ र भन र सोध भन्ने मनमा आइरह्यो। म लाज पचाएर पनि मेरो साथीलाई भने, मैले सोम भन्ने गर्थ्यौँ हामी साथी भएको कारणले, सोम तपाईँ त यसरी क्रिस्चियन हुँदो रहेछ, तर क्रिस्चियन हुँदाखेरि चाहिँ अब यस्तो प्रकारको एउटा समस्याबाट चाहिँ समाधान पाइन्छ अथवा निकास पाइन्छ भन्ने मैले सुनेको छु, के यो सत्य हो भनेर भन्दाखेरि उहाँले केही पनि भनेन, सत्य पनि भनेन, झुट पनि भनेन। र यस्तो शब्द चलाउनु भयो, विश्वास गर्नेहरूको लागि कुनै कुरा असम्भव छैन भनेर पवित्र शास्त्र बाइबलमा लेखिएको छ सोम भनेर भने उनले। भनेपछि अब म त के बुझ्नु र चाहिँ ठिकै छ, अब तपाईँको आफ्नो के खालको तरिका छ भए पनि मैले पनि क्रिस्चियन हुने इच्छा गरेको छु भने मैले। अनि उसले एउटा झोलामै बोकी हिँड्दो रहेछ, एउटा त्यो मानव हृदयको एउटा पुस्तक दिनुभयो। अनि भन्नुभयो यो राम्ररी पढ्नु, दोहोऱ्याइ दोहोऱ्याइकन पढ्नुहोस्, अनि त्यसपछि मलाई भेट्न आउनुहोस् भन्यो। अनि गर्दाखेरि चाहिँ लगेर कोठामा पढेँ, सर्व पढेँ, अब त्यहाँ खाइ केही पनि बुझिनँ। त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ अब त्यो थन्काएर राखेँ र म फेरि पनि गएँ। होइन मैले पढेँ तर मैले बुझिनँ, अब म चाहिँ क्रिस्चियन बन्नु पऱ्यो, मलाई क्रिस्चियन बनाउनुहोस् भने। अब प्रक्रिया रहेछ अनेक कुरा होइन, बाटै बाटोमा भन्दैछु म, अब बाहिरतिर भन्दैछु म होइन। त्यहाँदेखि उहाँले भन्नुभयो बिहिबारको बेलुका हाम्रो त्यहाँ एउटा सभा हुन्छ, बैठक छ, तपाईँ आइदिनुहोस् त्यो बैठकमा, सभामा गर्दा चाहिँ हामी त्यहाँ तपाईँलाई चाहिँ केही कुरा भन्छौँ यो विषयमा भने। त्यहाँ चाहिँ कहिले बिहिबार आउला, कहिले बिहिबार आउला है, त 3-4 दिनको कुरा थियो। बल्ल बल्ल बिहिबार आयो, कति अब है त्यहाँदेखि त्यहाँ जाँदाखेरि चाहिँ अब म के हुन्छु, म क्रिस्चियन हुन्छु, क्रिस्चियन भएपछि म निको हुन्छु, मेरो परिवार निको हुन्छन् भन्ने मैले त्यो सोचेँ। र साँच्चै बल्ल बल्ल त्यो दिन आयो। त्यहाँदेखि जाँदाखेरि त प्रियहरू भेला हुनुभएको रहेछ सबैजना। दाजु लाल लावती हुनुहुन्छ, मजेस भनेर हामी चिन्छौँ, हजुरले कति चिन्नुभएको छ। उहाँ सुखदको घटनामा पनि उहाँ पर्नुभयो र त्यहाँ पनि उहाँले अब यसरी विजय हुनुभयो त्यो समस्याबाट। गर्दाखेरि चाहिँ उहाँ हुनुहुन्थ्यो त्यहाँ। मेरो पहिला यसरी विदेशमा काम गर्दा हुँदै उहाँकै डिपार्टमेन्टमा नै मैले काम गरेको, उहाँ चाहिँ मेरो सिनियर अब एउटा वस्ताज अथवा गुरुजी हुनुहुन्थ्यो। त्यसमा चाहिँ अब उहाँलाई भेटेपछि एउटा अर्कै किसिमको एउटा ऊ पनि भयो, त्यहाँ एउटा सम्बन्ध पनि भयो।
त्यसै कारणले उहाँले जे होस् अब त्यहाँ भजन गाउनुभयो, अझ यसरी वचन गर्नुपर्ने रहेछ बिहिबारको सेवामा, घरेलु सेवामा। ब्रदर एन्ड्रु मोक्तान हुनुहुन्छ, उहाँ खरसाङको, उहाँको डेरामा चाहिँ त्यो सेवा भएको रहेछ, तपाईँहरू कति चिन्नुहुन्छ। गर्दाखेरि चाहिँ उहाँको डेरामा त्यो भएको। अनि बसेँ त्यहाँनिर। मलाई चाहिँ कतिखेर क्रिस्चियन हुने, कतिखेर बनाउँछ होला कि भनेर चाहिँ म चाहिँ त्यता मात्रै धुन छ, तर केही पनि मलाई धुन छैन। तर उहाँले भजन गाउँदै गर्दाखेरि एउटा भजन उहाँले गाउनुभएको थियो। हामीले आत्मिक सङ्गीत भन्छौँ, भजन भन्छौँ, जे भन्छौँ त्यसलाई जे भए तापनि, तर एउटा एउटा परमेश्वरको वचनलाई त्यो चाहिँ प्रचार रहेछ क्या एक किसिमले नि। त्यो भजनको बोल चाहिँ थियो, जाँदछौ दूर दूर सुखको खोजमा थियो। यो अवस्था त्यही थियो। बेलायती सैनिकमा 15 वर्ष जति जागिर खाएँ, त्यहाँदेखि फर्केर आएँ, जापान गएँ, जापानमा 4 वर्ष जति काम गरेँ, त्यहाँदेखि फर्केँ, एउटा डेरा बनाएँ र भेल्लोर ब्यालेन्सहरू पनि गर्ने राख्ने कोसिस गरेँ। हामी मिलेर यसरी आवासीय विद्यालय खोल्यौँ, प्राइभेट स्कुल खोल्यौँ, कक्षा 10 सम्मकै नै सञ्चालन पनि गऱ्यौँ 2-4 वर्ष, जसको अध्यक्ष भएर काम पनि हामीले गऱ्यौँ। अनि त्यसो गर्दा गर्दाखेरि चाहिँ तर मनमा शान्ति थिएन। अब हो नि त्यही त्यो वचनले चाहिँ एकदम हृदय काट्यो। मेरो अवस्था त्यस्तै छ। त्यतिले मैले त्यो प्रभुको प्रेमलाई, प्रभुको जनहरूको प्रेमलाई एउटा अनुभव गर्ने मौका पाएँ। गर्दाखेरि उहाँले वचन सिकिदिनु भयो, त्यहाँदेखि मलाई उहाँले वचन सुनाउनु भयो। अनि मैले केही पनि वचनमा पनि बुझिनँ, तर त्यो गीत चाहिँ मेरो हृदयमा गऱ्यो। त्यो भजन चाहिँ त्यसले चाहिँ मलाई लाग्थ्यो म कति श्रापित मान्छे, कति साह्रो म दुर्भाग्य मान्छे लाग्थ्यो, किनभने सबै भएर पनि तर केही नभएको अनुभवमा खालि रित्तो थिएँ। यस कारणले गर्दाखेरि चाहिँ अब त्यो रात अब यसरी लगभग 9:30 भएको थियो सेवा सक्दाखेरि। त्यही भएर चाहिँ अब उहाँले मलाई वचन सुनाउनु भयो, मैले केही पनि बुझिनँ, तर म चाहिँ मलाई क्रिस्चियन बनाउनुहोस् त्यति भए हुन्छ भनेर मैले भनेँ। गर्दा चाहिँ उहाँले चाहिँ ल विश्वास गर्नुपर्छ भनेर भयो। अब मलाई थाहा छैन के छ प्रक्रिया, मलाई भन्नुहोस् भने। र मैले दाजुले नै, दाजु मजेसले नै मैले जे भन्छु तपाईँले त्यो भन्नुहोस्, त्यही शब्द तपाईँले स्पष्ट प्रकारले सुन्नुहोस् र दोहोऱ्याउनुहोस्, तर त्यो कुरा चाहिँ म आफैले भनेको है भनेर तपाईँले पक्का विश्वास गरेर सोच्नुहोस्। त्यो प्रकारले मात्रै तपाईँले चाहिँ आज के हुनुहुन्छ, तपाईँले चाहिँ प्रभुको ग्रहण गर्ने, प्रभुलाई ग्रहण गर्ने प्रक्रिया चाहिँ त्यसरी मात्रै पुरा हुन्छ भन्नुभयो। गर्दा चाहिँ अब त झन् अब समय आइरहेको बेलामा मलाई छिटो क्रिस्चियन बनेको बेलामा मैले उहाँले जे भने मैले त्यही भने, तर केही पनि जीवनमा काम चाहिँ भएन। तर पनि उहाँले अब मलाई सङ्गतिमा डोर्याउन थाल्नुभयो। फेरि दाजुसँग गाडी थियो, म दाजु सेवामा लाने ल्याउने गर्नुहुन्थ्यो। अब यताउति कहीँ पऱ्यो भने, ड्युटी पऱ्यो भने अब उहाँले खोजी नीति गर्नुहुन्थ्यो मलाई। अनि त्यसरी गर्दाखेरि समय बित्दै गएपछि चाहिँ अनि एक दिन त अब मैले त घरमा त भन्नु पऱ्यो, मिसेसलाई त भनेको छुइनँ, कहीँ सल्लाह लिएको छुइनँ मैले, किनभने म त छुटकाराको मात्रै कुरा, मतलब समस्याबाट छुटकाराको मात्रै मैले चाहिँ दाउ हेर्दैछु, एउटा अवसरवादीको एउटा मनस्थितिले मात्रै बाँचिराखेको छु। तर मिसेसलाई सोद्धाखेरि मैले भने, मैले त परमेश्वरलाई ग्रहण गरेँ नि भने, क्रिस्चियन बने भनिनँ, परमेश्वरलाई ग्रहण गरेँ भने यो सिकाइएको थियो मलाई। अनि उनी एकदमै अब त्यो समयमा प्रभु नपाउँदाखेरि उनी अत्यन्तै पतिभक्त भक्त मान्छे, अत्यन्तै अब त्यो धेरै हाम्रा अब यसरी साथीभाइहरूसँग, उच्च पदका मानिसहरूसँगको हिमखिम उनीहरूको थियो। त्यस कारणले उनीहरूले चाहिँ अब दरबारीय शब्दहरू प्रयोग गर्थे। त मलाई त त्यति त मन पर्दैन थियो, तर त्यही शब्दहरू प्रयोग गर्थे। अनि उनीले भनिन्, ठिक छ, अब तपाईँको आफ्नो इच्छा, तपाईँलाई अब त्यहाँ शान्ति हुन्छ भने अथवा हित हुन्छ भने ठिक छ भनेर भनिन्। त्यो वास्तवमा ठिक छ त भनिन्, तर उसले त त्यो एउटा बाहिरको कुरा अर्कै, भित्र चाहिँ अर्कै थिएछ उनीको। उसलाई चाहिँ एकदम त्यहाँदेखि चाहिँ शत्रुले काम गर्नु थालेछ।
अनि उसलाई एकदमै छटपटाएर चाहिँ के गरौँ र कहाँ जाउँ, एकदम त्यस्तो बनाएछ उसलाई, एकदम रातभरि निदो नहुने, कैयौँ रात उनी सुतेनन् रे। पछि उनीले भन्दै थिइन्। त्यसलाई चाहिँ त्यसो भएपछि अब प्रार्थना गरिदिनु भयो प्रभुको जनहरूले, मण्डलीमा निरन्तर हजुरले प्रार्थना गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि चाहिँ पछि त्यहाँदेखि दाजु लाल आफै नै अनि दाजु मणि दाजु हुनुहुन्थ्यो, अब अहिले अलिकति सुस्ताउनु भएको छ सङ्गतिमा, तर अब उहाँ र पनि कहिलेकाहीँ आउनुहुन्छ उहाँ। अनि उहाँ दुईजना चाहिँ नेपाल छुट्टी आउने समय भएछ। उहाँले भन्नुभयो हामी छुट्टी जाँदैछौँ, के छ भने लानुपर्छ भने भन्नुहोस् भने। मेरो केही पनि छैन लानुपर्ने, तर यति हो त्यहाँ गएर चाहिँ बहिनीलाई चाहिँ प्रभुको वचन सुनाउनुहोस् र ग्रहण गराउनुहोस्, दया गरिकन कसरी हुन्छ ग्रहण गराउनुहोस् भनेर मैले भने। त्यसलाई चाहिँ अब नत्र छुटकारा नपाउने भयो। अब त्यो कुरा नै मैले बुझ्दैछु, सबैले विश्वास गऱ्यो भने मात्रै त्यो खालको शक्तिदेखि हामी विजय हुन्छौँ, नत्र गाह्रो पर्छ भन्ने कुरा भइसकेपछि मैले सोचेँ हामी परिवारले प्रभु ग्रहण गर्नुपर्छ। अनि त्यहाँ पुग्दाखेरि चाहिँ साँच्चै प्रभुको दयाले उनीहरूले कुनै प्रतिक्रिया नजनाइकन चाहिँ सिधै प्रभुको दासहरूको सामु गएर चाहिँ के गर्नुपर्ने हो, ल तपाईँहरू के को लागि आउनुभएको भनेपछि ल प्रभुको वचन सुन्नुपर्छ, ग्रहण गर्नुपर्छ भनेर भनेपछि नानी केटाकेटी समेत उनीहरू चाहिँ जम्मा भएछन्। तर दाजुहरूले नानी केटाकेटी सानै थियो छोराहरू, त्यही कारणले उनीहरूलाई चाहिँ हुँदैन अहिले, तर तपाईँहरूलाई पनि त्यो गर्नुपर्छ भनेर उनीहरूले पनि प्रभुलाई त्यही सालको अन्तिमतिर पाइन् र यहाँ बप्तिस्मा यहीँ नै पल्लो हाम्रो सेवाघरमा उनीको बप्तिस्मा दाजुहरूले नै यहाँ दिनुभयो। अनि एक दिनको कुरा हो, मेरो अब मलाई कति पनि विश्वास थिएन मेरो, तर प्रभुले चाहिँ एउटा काम गर्नुभयो। हाम्रो आइतबारको दिनमा हामी उहाँ पनि आइतबार नै गर्थ्यौँ, आइतबारको दिनमा नै आराधनाको सेवा गर्थ्यौँ त्यो त्यहाँ राजधानीमा। त्यहाँदेखि त एउटा फ्ल्याट लिएको थियौँ हामी मिलेर, अनि प्रभु दासहरूले तयार पार्नुभएको थियो, त्यही फ्ल्याटमा बसेर हामी सङ्गति गर्थ्यौँ। अब एक दिन त हामी सङ्गति सकेर फेरि बेलुकाको सिफ्ट, अब सरकारको, ब्रुनाई सरकारको परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, सबै मन्त्रालयहरूमा हामीले चाहिँ म आफैले कोच बसको चालक थिएँ, कोच चालक थिएँ। अब लगभग 50-55जना अट्ने कोच र उनीहरू सबै ठाउँमा चाहिँ उनीहरूलाई यसरी राख्दै झार्दै फेरि त्यहाँका सेवकहरूलाई चाहिँ पिकअप गर्दै ल्याएर फेरि क्याम्पमा छोड्नुपर्ने र हतार हतार बेलुकाको 5 बजे त तयार हुनुपर्छ। अनि त्यहाँदेखि त हामीले चाहिँ गाडी त्यो दिन दाजुहरू उतै बस्नु भएको थियो, गाडी थिएन। अनि हामीले चाहिँ त्यो सार्वजनिक बसमा बस हिँडिरहन्थ्यो त्यो उसमा। त्यो समय पारेर मेरो साथीसँग त्यही मेरो मलाई सुसमाचार सुनाउने मेरो दोस्त नै साथी नै मसँग हुनुहुन्थ्यो। त्यहाँदेखि त आउँदाखेरि त बस आउँदैन, आउँछ होला आयो आयो, त्यो समय सब समयमा आइपुग्ने बस आएन, आयो आउँछ होला पर्ख्यौँ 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 आएन, त्यो बसको समय गइसक्यो, अब अर्को समय हुनु लाग्यो, बस आउँदैन, के गर्ने? अब मेरो मन त कहाँ छ भन्दाखेरि चाहिँ त्यो गाडी पार्क गर्ने ठाउँमा छ उता क्याम्पभित्र क्वार्टरमा। त्यहाँदेखि मलाई त एकदमै मैले मान्छेहरू त्यो काममा जानुको लागि चाहिँ झोला बोकेर त्यो कवच मैदानमा आइराखेको मैले आँखाले देखिरहेको छु कि मनले त्यसरी देखिरहेको छु म त्यहाँ है। गर्दाखेरि म त एकदमै काम्नु थालेँ, अब ढिलो भयो भने त अब बदनाम हुन्छ, अब क्रिस्चियनहरूले यस्तो बदनाम गरे भनेर त्यो सारा 1500-1600 जना मान्छे भएको क्याम्पभित्र हो हल्ला हुन्छ भनेर म चाहिँ त्यसमा एकदमै एकदमै मलाई डर लाग्न थाल्यो। अनि त्यहाँदेखि त उपाय छैन केही पनि। अनि मैले प्रार्थना गर्नु थालेँ, प्रभु अब के त, अब मेरो त जागिर त के त्यो खाए पनि नखाए पनि त्यो मलाई केही सरोकार छैन जागिरसँग, त्यो सानो जागिर हो मेरो, तर त्योभन्दा ठुलो त अझ क्रिस्चियनहरूले यस्तो गर्यो भने त हो हल्ला मच्चिनेछ भरि यो सयौँ मानिसहरूले हो हल्ला गर्नेछन्, के गर्नु, गाडी त आएन, अर्को गाडी आउने बेला भयो, समय बितिसक्यो, अर्को पनि गाडी आएन, हाम्रो एकदम ढिलो भयो र त झन् झन् काम्न थालेँ म डरले। त्यसपछि चाहिँ अनि त्यसपछि त मैले भने प्रभु तपाईँले केही न केही उपाय गरिदिनुहोस्, अब कुनै अरू विकल्प छैन, किन दुईवटा गाडी अब समय गइसकेपछि अर्को गाडीमा म भ्याउँदिनँ भनेर मैले उभिएरै प्रार्थना गर्दै थिएँ। त्यहाँ बस स्टप थियो, पब्लिक बस स्टप, बाटो एकदमै हाइवे बाटो थियो त्यहाँ। अनि गर्दाखेरि चाहिँ अब बस आएन, अरू पनि मान्छे पर्खिराखे त्यहाँ, अरू अरू मान्छेहरू पनि, तर हामी दुईजना थियौँ। गर्दाखेरि चाहिँ त्यसो भएको अवस्थामा चाहिँ अनि यस्तो भयो, टाढोबाट एउटा प्राइभेट कार आयो, कार नयाँ थियो, जापानिज कार। अनि आएर चाहिँ यस्तो टाढोबाट नै त्यसले चाहिँ त्यत्रो अब उसले त कार 60 किलोमिटर प्रति घन्टाको बस गाडीमा उसले चाहिँ परैदेखि ब्रेक लगाउँदै आउँदाखेरि चाहिँ त्यो सानो गाडीको पनि ब्रेक करायो, भयङ्कर ब्रेक करायो। त्यसो मतलब उसले चाहिँ एकदमै स्पिडमा आउँदाखेरि चाहिँ त्यो एक किसिमले आपतकालीन चाहिँ उसले चाहिँ ब्रेक एप्लाई गर्यो, त्यतिबेला त्यो ब्रेक कराइराखेको थियो।
मैले सुन्दा सुन्दै त्यो गाडी हाम्रो नजिकमा आएर चाहिँ कपमा धस्रिँदै त्यो गाडी चाहिँ रोकिदियो त्यो चालकले। अनि यसरी झ्याल खोलेर भने कि तपाईँहरू कहाँ जानुहुन्छ भनेर भने। कहीँ चिनेको न देखेको न को न को मान्छे, हामी बस कुरिराखेको मान्छेलाई त कहाँ जानुहुन्छ भनेर भने। अनि फल्ना फल्ना सुङ्गाआखर क्याम्प भनेर भने, पस्नुहोस् भने। त्यहाँदेखि त पस्यौँ। गाडीमा पसेकोदेखि मलाई त्यो दुःखको होइन, आनन्दको आँसु आउनु थाल्यो, भयङ्कर म रुन थाल्यो ढाक्क छोडेर। किनभने त्यो कल्पनाभन्दा बाहिर थियो त्यो कुरा। अनि उसले पनि देख्यो त्यो मान्छेले, तर म चाहिँ आफूलाई अलिकति लुकाउँदै, आफ्नो अनुहारलाई लुकाउँदै म एकदम आँसु धुरुरु चुहिरहेको छ गाडीमा। त्यस्तो प्रकारले हामी लगभग 20-25 मिनट यात्रा गरेर क्याम्पमा पुग्यौँ। अनि बाटोमा जाँदा जाँदै मैले के भन्नु थालेँ भने प्रभुलाई, प्रभु यो व्यक्तिले हामीलाई सहायता गर्नुभएको छ, तर यो व्यक्तिले हामीलाई त्यत्तिकै नछोडोस्, जे कुरा हामी जो पैसा दिन्छौँ त्यो व्यक्तिले त्यो पैसा लियोस् भनेर मैले प्रार्थना गर्दै मन मनमा राखेँ। गयौँ हामी बाटोमा। अनि त्यहाँ पुगेपछि हामी यहीँ रोकिदिनुहोस् भने उसलाई थाहा थियो क्याम्प, त्यो मेन गेटमा रोकिदियो। अनि उसलाई चाहिँ मेरो गोजीमा $5 रहेछ, ब्रुनाई डलर, त्यो $5 नै बसमा चाहिँ $1 तिर्थ्यौँ हामी, $5 चाहिँ त्यही नै सुम्पिदिएँ। तर लियो, यति मजाले लियो। अब बुढा त सम्पन्न मान्छेहरू हुन्छन् होइन, उनीहरूलाई के त्यस्तो के दरकार र, तर त्यो पनि प्रार्थनाको उत्तर थियो भन्ने कुरा मेरो छिमाइ हो अथवा मेरो बुझाइ हो है। त्यसो गर्दा चाहिँ अब त्यहाँदेखि पनि लगभग 400-500 मिटर चाहिँ टाढो थियो गाडीको ठाउँ अथवा हामी बस्ने ठाउँ। गएर पोसाक अब यसरी गरेर परिवर्तन गरेर फेरि गाडीमा गएर गाडी लिएर चाहिँ कवच मैदानमा ल्याउनु पर्ने, त्यहाँ चाहिँ जम्मा आउँछन्, जम्मा हुन्छन्, एकदम टनाटन त्यहाँ पर्खिराखेको रहेछन् कवच मैदानमा मेरो पेसेन्जरहरू, मेरो यात्रुहरू। त्यहाँदेखि हतार हतार गाडी लिएर पसिनै पसिना भएको छ। मैले उता लाएको छु, वस्त्र त लाएको छु, पसिनै पसिना भएको छ, किन म दौडी एकदमै त्यो आत्तिएर। त्यस कारण चाहिँ त्यस्तो प्रकारले मेरो जीवनमा त्यस्तो प्रकारको प्रभुले काम सुरु गर्नुभयो, नत्र भने मेरो विश्वास छात्र पनि केही पनि थिएन। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै विश्वास गर्न अथवा विश्वासमा लाग्न म थालेँ। भन्दाखेरि चाहिँ पछि प्रभुको जनकोहरूको प्रार्थना उत्तरमा हामी त्यहाँदेखि अब 2005 सालमा मैले दोस्रो कन्ट्र्याक्ट गर्नुपर्ने थियो त्यहाँ। अनि नानीहरू छन् होस्टेलमा, श्रीमती छ घरमा, म छु विदेशमा। अब ग्रहण त गरेँ मिसेसले, तर उनी चाहिँ हाम्रो किराँतीहरूको सङ्गठनमा जिल्ला लेभलमा काम गर्थिन्। हाम्रो भूतपूर्व सैनिक सङ्गठनमा पनि उनी जिल्ला लेभलमा काम गर्थिन्, स्वयंसेवक पनि उनी गर्थिन्, एकदम व्यस्त हुन्थिन्। सेवा सङ्गतिमा पटक्कै आउँदैन रहेछन्। तर मैले सोद्धाखेरि चाहिँ म जान्छु भन्दो रहेछ, भन्थिन्, तर अब यहाँ सेवा सक्ने बेलामा आउँथिन् रहेछ। त्यो चाहिँ मेरो मन राख्नुको लागि, प्रभुको दासहरूलाई खुसी बनाउनुको लागि त्यसरी आउँथिन् रहेछ। तर पछि प्रभुको दासले भन्नुभएछ, यहाँ दाजुले भन्नुभएछ, अब रुथ तिमीले यस्तो प्रकारले सेवा आउँछ भने तिम्रो प्रार्थना प्रभुले सुन्नुहुन्न र तिम्रो जे इरादा छ यो विश्वास गर्नुको त्यो पुरा हुँदैन भनेर भनिसकेपछि चाहिँ उनी भयङ्कर डराएछन्। त्यसपछि चाहिँ अब हाम्रो उद्देश्य त के त, छुटकारा पाउने उद्देश्य। त्यसो भएपछि उनीहरूले त्यसपछि चाहिँ उनीहरूले त्यो सबै कुरालाई छोडिदिएर, मैले त भनिरहन्थेँ तर मानेको थिएन, तर छोडेर त्यसपछि हामी सङ्गतिमा लाग्न थाल्यौँ। गर्दाखेरि चाहिँ अब जागिर खाने भए चाहिँ कन्ट्र्याक्ट फेरि नवीकरण गर्नुपर्छ भनेर चिठी आयो। अनि म एकदम दोधारमा परेँ। अनि दाजुभाइलाई भने, दाजु प्रार्थना गरिदिनुहोस्, अब मेरो बिजोग छ घरमा, म के गरौँ, जागिर बढाउँ कि म जाउँ भइराखेको छ, प्रार्थना गर्दैछु, तपाईँले प्रार्थना गरिदिनुहोस् भने। मैले प्रार्थना गरिरहन्छु, तर पटक्कै तिम्रो परिवारलाई तिमीले सम्हाल भन्ने मात्रै मनमा आवाज आउँछ। त्यो बर्बादी जीवन थियो। नानी केटाकेटी सानै थियो, नानीहरू सानै थिए, उनीहरूलाई होस्टेलमा खाँदेका छौँ, किनभने त्यो सतावटले गर्दाखेरि त्यहाँ सँगै बस्ने वातावरण नै थिएन। त्यो कारणले त्यहाँदेखि त फेरि प्रार्थना गर्छु, त्यस्तै कुरा मात्रै, त्यही आवाज मात्रै आउँछ मलाई मनबाट। त्यसलाई चाहिँ त्यहाँदेखि मैले सोचेँ यो चाहिँ पक्कै परमेश्वरकै आवाज हो भन्ने थाहा पाएपछि मैले दाजुलाई भने, दाजु यस्तो मलाई त मनमा यस्तो कुरा आउँछ त भनेपछि उहाँले भन्नुभयो, त्यो चाहिँ उत्तर हो भाइ, प्रार्थनाको उत्तर हो। अब तपाईँले यो जागिरलाई सेक्रिफाइस गरेर तपाईँ चाहिँ अब नेपालमा गएर प्रभुको सेवा सङ्गति गर्नुहोस्, परिवारलाई पनि तपाईँले यसरी नै गर्नुहोस् भनेर भनेपछि 2005 सालमा म यसरी उता जागिर छोडेर म घरमा फर्केँ। त्यहाँदेखि हामी दाजुहरूसँग यहाँ हजुर सबैसँग मिलेर सङ्गति गर्ने सिलसिलामा धेरै ठाउँहरूमा हामी भिजिट गर्ने मौका पायौँ। त्यसो गर्दाखेरि प्रियहरूको प्रेमले, प्रियहरूसँगको सङ्गतिले बिस्तारै बिस्तारै सङ्गतिमा डोर्याउन थाल्यो हामीलाई। गर्दा चाहिँ दाजुसँग मिलेर हामी अब यसरी अरू अरू झुन्डमा पनि गएर हामी अरूको झुन्डलाई पनि हामीले चाहिँ यहाँ लिएका छौँ मण्डलीमा 4-5 जना परिवारलाई। हामी भेडा चोरको हामीले सङ्ख्या दिइराखेको हामीले थाहा पायौँ, तर पनि हामीले त्यो कुरालाई त्यति वास्ता गरेनौँ। तर बिचराहरू पछि फेरि फर्केर गए। यही थाइबाको वरिपरिकै प्रियहरू हो। त्यसले गर्दा चाहिँ हामी त्यस्तो गर्दा गर्दै धेरै अब मौका पाइयो। गर्दाखेरि चाहिँ अब भर्खर त्यहाँ अब सङ्गतिमा रस भिजिराखेको थिएँ, प्रियहरूसँग परिचय भएको थियो, सबै ठाउँमा सङ्गति हुँदै भइराखेको बेलामा फेरि एउटा बेलायतको त्यो अवसर खोल्यौँ, हामीले मुद्दा लडिराखेका थियौँ। 14 वर्ष हामीले कानुनी मुद्दा लड्यौँ बेलायती सरकारसँग, हामीले जित्यौँ। तर हामीले त त्यहाँ जानु पाऊँ र त्यहाँ बस्नु पाऊँ भनेर लडेको चाहिँ थिएनौँ। जब अब जुन निवृत्तिको चाहिँ एउटा व्यवस्था होस् र त्यो सम्मान पाइयोस् भन्ने हिसाबले हामीले गरेका थियौँ। तर उनीहरू एकदम बाठो भएर अब मान्छे त्यहाँ लग्यो भने यताको हामीसँग भएको पैसा पनि त्यहाँ जाने, अनि अर्को कुरा चाहिँ त्यहाँको मजबुत एउटा मजदुरहरूलाई पनि अब खोज्नु परेन, किनभने अवश्य पनि गोर्खालीहरू इमान्दारी हुन्छन्, नेपाली इमान्दारी हुन्छन्, काम गर्छन् भन्ने उनीहरूलाई त्यो खालको भएछ। अब माथिल्लो तहमा उनीहरूको त्यहाँदेखि ठक्कै त्यहाँदेखि भिसा दिनु थाल्यो त्यहाँ जानुको लागि। त्यही गर्दाखेरि चाहिँ अब म त जाने इच्छा थिएन, किनभने अब यहाँ सङ्गतिमा रस भिजिरहेको, तर श्रीमतीलाई चाहिँ एकदम भित्रभित्र पोलिराखेको रहेछ। नानी अलिकति लानुपर्छ, पढाउनुपर्छ, कामको चक्कर त्यस्तै छ, पढाइको चक्कर त्यस्तै छ, यस्तो ठाउँमा कसरी हामीले नानीहरूलाई पढाउने, काम दिलाउने त सम्भवै छैन, कमसेकम नानीहरूलाई चाहिँ त्यहाँ पुऱ्याएर पढाउँ र काम गराउँ भन्ने उनीको उद्देश्य रहेछन्। र पनि मानिराखेको थिइनँ म। त्यहाँ त पछि त हेर्नुहोस्, मेरो बहिनी आएकी थिइन् उता लन्डनबाट, सानो छोरी यहाँ छोडेर गएको श्रीमानसँग। अनि त्यो नानी लिनु आउँदाखेरि चाहिँ मेरो मिसेससँग कहिले कहिले सम्पर्क भइसकेको छ र उनीहरू सल्लाह गरेछन्, मैले त भान्जा लिएर जानु परेको छ सानो, म सक्दिनँ, के गर्नु भाउजू भन्दाखेरि चाहिँ ल यही मौका छ, दाजुलाई नभन्नु, हामी टिकट काटौँ, दाजुलाई पनि अब तिमीसँग पठाउने भनेर पो टिकट काटेको छन्। थाहा छैन। यहाँ सेवा सकेर उकालो लाग्यौँ, त्यो माथि उसमा त्यो 400 ठुलो बाटोमा यता बायाँपट्टि चाहिँ ऊ त्यो एउटा एजेन्ट थियो, ट्राभल एजेन्ट। अनि यहाँ एकछिन पसौँ न भनेर भनिन् उनीहरूले। अनि किन पस्नु र भन्नु, ट्राभल एजेन्टमा हामीले एउटा टिकट बुक गरेको छौँ भनेपछि त्यतिखेर पो म एकदम छाँगाबाट खसेँ। कस्तो टिकट भन्दाखेरि बहिनीले चाहिँ भान्जा लगेर सँगै जाने इच्छा गरेको कारणले तपाईँले लगिदिनु पर्ने भयो पो भन्ने। अब प्रार्थना पनि गरेको छैन, मण्डलीमा राखेको पनि छैन, म त के गरौँ गरौँ रातो पिरो भएँ। त्यहाँनिर मैले कराउन, अब त्यहाँ त बाटोमा त कराउनु मिलेन बसमा त, तर मैले चाहिँ एकदमै रिस उठिराखेको छ, सल्लाह नगरिकन गर्ने भनेर घरमा पुगेर मैले एकदम धम्काइदिएँ धेरै। अनि उनीले भनिन्, तपाईँलाई थाहा हुनुपर्ने यस्ता कुरा, अब हाम्रो छोराछोरी बढिराखेका छन्, कहाँ पढाउने, केले पढाउने, के काम गर्छन् त पाउँछन्, त्यहाँ गयो भने कमसेकम उनीहरू सेटल हुन्छन्, पछिको कुरा पछि गरौँला भनेपछि मैले पनि अब केही उपाय भएन, त्यति अब हामी जाने भयौँ। त्यतिखेरको एक दिनको याद छ, सेवामा सङ्गतिमा भइराखेका थियौँ, तर प्रभुको जनहरूले हामीलाई किन सङ्गति दिँदैनन्? एउटा कुरा हजुरले धेरै याद गर्नुहोला, हामीलाई त्यस्तो पर्छ कि शत्रुले त्यस्तो ल्याइदिँदो रहेछ क्या। मेरो आफ्नो प्रत्यक्ष अनुभव हजुर समक्ष मैले पस्काउँदैछु। कति अब भिड हुन्थ्यो पहिला, हामी त उता त सानो छ हाम्रो हल त है, त्यहाँ कति भिडमभिड हुन्थ्यो प्रभुको जनहरू है, मान्छे बढिराखेको अवस्था। अब अहिले जस्तो बहिनी मण्डलीहरू पनि त्यतिखेर कम्ती थियो सुरु सुरुमा, त्यहाँनिर भिडामभिड भइराखेको बेलामा त एक दिन त हामीलाई चाहिँ एकदम नफरत आयो क्या, प्रभुको जनहरूले हामीलाई भिजिट पनि गर्दैनन् र प्रार्थना पनि गरिदिँदैनन्, अनि हामी चाहिँ अब यहाँ सेवा नगरौँ, अब हामी अन्त जाउँ, शत्रुले हामीलाई यति फसाइ हालिसकेको रहेछ त्यो थैलाभित्र, हामीलाई हेर्नुहोस् बोराभित्र हालिसकेको रहेछ। त्यस्तो यस्तो दुईटालाई त्यस्तै नफरत आयो दुईजनालाई, उनीहरूले पनि हो भनेर थप्नु थाल्यो फेरि है। गर्दाखेरि चाहिँ अब हामीले भन्यौँ, अब शुक्रबार शनिबारको यहाँ सेवा हुन्थ्यो, शनिबार चाहिँ अब कनानमा सेवा मिलौँ त आइतबार चाहिँ अब हामी चाहिँ कहाँ जाने, यो एउटा चर्च छ नि यता ज्ञानेश्वर कि बानेश्वर के अरे उता ज्ञानेश्वर है, ज्ञानेश्वरमा चाहिँ एउटा ठुलो चर्च छ अरे त्यहाँ क्रिस्चियनहरूको, अब हामी त्यहाँ जानुपर्छ, किन ठुलोमा चाहिँ के हो प्रभुको काम ठुलो हुन्छ भन्ने हामीलाई बुझाइहालिदियो। त्यसपछि हामी सल्लाह गरी रातभरि त्यहाँदेखि आयौँ सेवामा, सेवा मिलिराखेका थियौँ। हामीले जिन्दगीमा कहिल्यै पनि नभेटेको एकजना दाजु, नदेखेको दाजु आउनुभएको रहेछ धरानबाट है। त्यस कारणले चाहिँ अब उहाँले चाहिँ वचन दिँदै हुनुहुन्थ्यो, मुख्य वचन दिँदै हुनुहुन्थ्यो। उहाँले त प्रेरितको पुस्तकद्वारा बात गर्दै हुनुहुन्थ्यो, अब यरूशलेम छोडेर कहीँ पनि नजाऊ, जबसम्म परमेश्वरको सामर्थ्य तिमीले पाउँदैनौ तबसम्म यरूशलेममा पर्खिरह भन्ने वचन आयो। त्यस्तो वचन बुझ्ने मान्छे त म होइन, हामी होइन। तर त्यो दिन प्रभुको दासलाई त्यसरी चलाउनु भएको रहेछ प्रभुले। को जान्छ र? कोही गइन्छ गइँदैन नि त। अब पुरै पुरानो विश्वासी, असल विश्वासीहरू थिए त्यहाँ त्यसै पनि। तर त्यो वचन चाहिँ मेरो र मिसेसको रातभरिको त्यो बातचितको कुरा प्रभुले सुन्नुभयो अनि त्यो व्यक्तिलाई तयार पार्नुभयो, यरूशलेम छोडेर नजानु। बुझ्यौँ हामीले, स्पष्ट बुझ्यौँ। अनि जबसम्म आत्माको सामर्थ्य तिमीले पाउँदैनौ तबसम्म पर्खिरहनु। अब आत्माको त शक्ति पाउनु पर्नेछ नि त, हामीले अधिकार प्रभुत्व पाउनु पर्ने रहेछ। गर्दाखेरि त्यो सुनेपछि मैले बुझेँ। अनि त्यत्रो भिडभित्र मैले यस्तो धेरै आँखाले मेरो मिसेसलाई हेर्दैछु दिदीबहिनीको हुलभित्र, त अब सिधै हेऱ्यो भने त त्यहाँ होइन अन्यथा हुन्छ भनेर मैले चाहिँ यस्तो डेरे आँखाले हेरिरहेको त उसले पनि मलाई डेरे आँखाले नै हेरिरहेको छ। जब हाम्रो भित्र हेर्नुहोस् न है, कस्तो अद्भुत कुरा होइन। उनले त के पनि बुझेन होला, ऊ कुन धुनमा छन् होला, न उसलाई त त्यो आत्माले पो छोपिरहेछ कि भनेर मैले यस्तो डेरे आँखाले हेरेको त उसको पनि डेरे आँखा र मेरो डेरे आँखा जुध्यो के यसरी अघि जुध्यो। त्यसपछि मैले सोचेँ यिनलाई पनि प्रभुले बुझाउनु भएछ, नत्र कहाँ त्यसो गर्छ भनेपछि त ढुक्क भएँ म। त्यहाँदेखि वचन सिद्धियो र हामी गयौँ। त्यहाँदेखि कुरा गर्दै गयौँ बाटोमा, हामीलाई त भ्रम पो हालिदिएको रहेछ शत्रुले, वास्तवमा त्यस्तो होइन रहेछ भनेपछि हामी त्यसपछि चाहिँ हामीले मण्डलीमै दुःख सुख सङ्गति गर्दै रहँदाखेरि 2007 सालको जनवरीमा म त्यसरी त्यो मेरो बहिनीसँग बेलायतमा गएँ र त्यतिखेर एक ठाउँ मात्रै सङ्गति हुन्थ्यो प्रायः जसो यो रेडिङ बेरेकामा चाहिँ हाम्रो नेपालीहरू भाषीहरूको सङ्गति त्यहाँ हुन्थ्यो। अनि म पनि त्यहाँ पुगेँ। प्रियजनहरूले धेरै बोझ उठाउनु भयो हाम्रो लागि, प्रार्थना गरिदिनु भयो, हामीलाई ठाउँहरू व्यवस्था गरिदिनु भयो र त्यहाँ 3-4 महिना जति म बसेँ र त्यहीँ सङ्गति गऱ्यौँ। तर काम खोज्दाखेरि कतै पनि काम पाइनँ। अब म त आफै पहिलादेखि नै अब पल्टनदेखि नै चालक मान्छे, बस चालक, लोरी चालक, सबै किसिमको चालक भएको मान्छे, काम त्यहाँ कहीँ पनि काम पाइनँ कि मैले। त्यो प्रभुको इच्छा त्यस्तै रहेछ। 4 महिना बितिसक्यो काम छैन। मेरो मिसेसलाई भन्दैछु ऋण काटेर उसले मलाई खर्च पठाउँदैछ, उहाँ खर्च त्यो खर्चमा बसिरहेको छु ऋण काटेर, तर काम त पाउँदिनँ त। अनि दाजु दौलतलाई मैले कहिले डिके राई, दाजु दौलत हजुर चिन्नुहुन्छ, दौलत राई, उहाँलाई मैले पहिला चिनेको थिइनँ। आमाहरूसँग सङ्गति गर्दाखेरि आमाले चाहिँ प्रभु मेरो दौलतलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्नुहुन्थ्यो आमाले। मैले त्यो सुनिरहन्थेँ, त्यो मेरो गढी बसेको थियो मेरो मानसपटलको कानमा। गर्दाखेरि चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ उहाँ चाहिँ स्विन्डन भने, अहिलेको हामी स्विन्डन भन्ने जग्गा बेलायतदेखि लगभग 90 माइल चाहिँ पश्चिमतिर पर्छ। अक्सफोर्ड युनिभर्सिटी अथवा अक्सफोर्ड सिटी चाहिँ पास भएर जानुपर्छ त्यहाँदेखि लगभग आधा घन्टा। फेरि त्यो ठाउँमा हामीले त्यो दाजु चाहिँ त्यो ठाउँमा पुग्नु भएको रहेछ। अनि उहाँले चाहिँ कहाँ कहाँबाट मेरो फोनको नम्बर खोज्नु भएर चाहिँ मलाई फोन गर्नुभयो, भाइ के गर्दै हुनुहुन्छ भन्नुभयो। दाजु मैले कामको चक्करमा छु तर कहीँ काम पाएको छुइनँ भन्नु। ए भाइ प्रभु इच्छा कहाँ छ के छ, अब नत्र भने यहाँ म एउटा फारम पठाइदिन्छु बस कम्पनीमा, तपाईँले फारम भरेर पठाइदिनुहोस्, कतै त्यहाँ काम पाउनु सक्छ, प्रभुको दया हुनसक्छ भन्नुभयो। दाजु पठाइदिनुहोस् त भन्यो। अन्त त्यो फारम भरेर मैले पठाएको 2 दिनपछि त मलाई त फोन गरेर बोलाइहाल्यो, तिमी आउनु इन्टरभ्यूमा भन्यो। इन्टरभ्यूमा पुग्दाखेरि त इन्टरभ्यू त साधारण थियो, मेरो लागि साधारण थियो, किनभने आफै चालक मान्छे, अब उनीहरूलाई त्यस्तो चालक चाहिरहेको, र बसमा अब अनुभवी, धेरै अनुभवी मान्छे गरेर उनीहरूले मलाई तुरुन्तै काम दियो र काम बोलायो। त्यसपछि म त्यहाँ सरेर त्यहाँ बस्दा हुँदै दाजु दौलत परिवार सुरुमा, त्यसपछि दाजु पूर्ण र म एकै दिनमा हामी सँगै, दाजु पूर्ण राई धरानको, हामी सँगै गयौँ। 3 परिवार बसेर त्यहाँनिर हामी सङ्गति गर्नु थाल्यौँ। मङ्गलबारको सङ्गतिमा अझै पनि याद छ मलाई, हामी सङ्गति सुरु गऱ्यौँ त्यहाँ तीन परिवारले त्यहाँनिर। अनि प्रभुको वचन यसरी यो लुकाको पुस्तक 12 अध्यायको 32 पदबाट आयो। दाजुलाई प्रभुले चलाउनु भयो, यो सानो बगल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिनु तिमीहरूको पिताको अथवा परमेश्वरको शुभेच्छा छ भन्ने वचन आएपछि त्यो वचनले हामीलाई तसली गरायो, त्यो ठाउँमा अब सङ्गति हुने रहेछ निकट भविष्यमा भन्ने कुरालाई त्यसले दिशानिर्देशन स्पष्ट रूपले गर्यो त्यो वचनले। त्यसै कारण हामी त्यहीँनिर रहेर सङ्गति गर्दै हुँदै पछि अब संसारको नातामा उहाँ मेरो वास्तास गुरुजी पनि हुनुहुन्थ्यो, बिर्ख सम्धि, अहिले चाहिँ फेरि शारीरिक कुराहरूले चाहिँ फेरि उहाँ अहिले सम्धि पर्नुहुन्छ। गर्दा चाहिँ हाम्रो बुहारीको जेठा काका अङ्कल, त्यसले चाहिँ त्यस्तो प्रकारले उहाँहरू आउनुभयो। त्यसपछि हामी उहाँलाई पनि मैले नै त्यो बस कम्पनीमा तपाईँ यहीँ काम गर्नुपर्छ, काम पाइन्छ, यहीँ नै बसौँ, अब यहीँ सङ्गति गरौँ भन्ने अब ध्येयले हामी त्यहाँ सङ्गति 2007 सालको लगभग मार्च अप्रिलतिरदेखि हामी त्यहाँ सङ्गति सुरु गरेको। अनि 2009 सालसम्म चाहिँ हामी रेडिङ ब्यारेका जहाँ ब्रदर दान सेवा गर्नुहुन्छ त्यहाँ खत्रीले, अनि उहाँहरूसँगै मिलेर हामी त्यहाँनिर सङ्गति गऱ्यौँ। आउँदा अब लोकल सेवा त हामी उता गर्थ्यौँ, तर मुख्य सेवा चाहिँ त्यहीँ गर्दा गर्दै हामीले चाहिँ 2009 सालमा जुन 13 तारिक चाहिँ प्रभुको दास दाजु कोसी आउनुभएको थियो युएसएबाट, र उहाँको बाहुलीबाट त्यहाँनिर मेचको स्थापना भयो र उहाँले यहोवा यिरे नाम प्रभुले दिनुभयो र यहोवा यिरेमा आज हामी त्यो समयदेखि अहिलेसम्म आउँदा आउँदै हामी अहिले लगभग सानो ठुलो गरेर 200 जना जति छौँ। र 2012 सालमा नै हामीले एउटा सानो पाहुना घर किनेका थियौँ, 3वटा बेडरुम भएको। अनि त्यसैमा सानोतिनो सेवा गर्दै हामी पाहुनालाई राख्दै त्यहाँ बस्दै आउँदाखेरि अब अहिले आएर चाहिँ फेरि हामीले त्यो पाहुना घरलाई बेचेर अनि अर्को फेरि अलिकति ठुलो ठाउँ जग्गा भएको, घर त सानै छ तर जग्गा चाहिँ धेरै भएको, अब अहिले हामीले प्रोसेस गरिरहेको छौँ। तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, प्रार्थना गरिदिनु होला। अब अहिले हाम्रो लगभग त्यो चाबी झर्ने समय भइसकेको छ, प्रक्रिया लगभग सिद्धिएको छ, प्रभुले मिलाइदिनु भएको छ। धेरै महँगो, लगभग 8 लाख पाउन्ड पर्यो हाम्रो जग्गालाई। त्यसले चाहिँ अब बिस्तारै हामी त्यहाँ सरेर अब त्यहाँ चाहिँ एउटा टेम्पोररी एउटा बनाएर, छाप्री बनाएर हामी सेवा गर्नेवाला छौँ त्यहाँ। अब हजुरले भन्नुहुँदाखेरि विदेशमा सबै किसिमको भरपुरी छ भन्नु सोच्नुहुन्छ, स्वाभाविक हो त्यो, त्यस्तो लाग्नु पनि स्वाभाविक हो, सोच्नु पनि स्वाभाविक हो। तर हाम्रो चाहिँ त्यो इजरायलीहरूको तम्बुकै अवस्थामा हामी छौँ प्रियजनहरू हो, प्रार्थना गरिदिनुहोस् है। यो भौतिक संरचना देख्दाखेरि त हामीलाई त एउटा कल्पनाभन्दाको बाहिरको हाम्रो लागि त यो त युकेमा सकिँदैन त्यो। हामी त कोठा कोठा भाडामा लिएर सङ्गति गर्ने हो, सधैँ दिँदैन। त्यहाँ कहाँ सर्नु, प्रभुको त्यो मेसलाई बोकेर कहाँ कहाँ पुग्नुपर्छ हेर्नुहोस्। तम्बुकै याद आउँछ कहिलेकाहीँ मलाई, इजरायलीहरूले तम्बु बोकेर सन्दुक बोकेर कहाँ कहाँ हिँडिबस्थे, सरिबस्थे। हाम्रो अवस्था बेलायतमा त्यस्तै छ। दया गरेर प्रार्थना गरिदिनुहोस्। त्यसले गर्दा त्यहाँ पनि हामीले हाम्रा जवानहरूलाई स्थापित गर्नुको लागि जवान सेवा पनि गरिरहेका छौँ त्यहाँदेखि लगत्तै। अनि हामीसँग धेरै जवान भएको कारणले, हामी मात्रै धेरै जवान थिए, त्यस कारणले हामीले के सल्लाह गऱ्यौँ भने अब जवान सेवा चाहिँ एउटा अन्तर्राष्ट्रिय अब युवा शिविर चाहिँ को लागि हामी प्रार्थना गरौँ भनेर हामीले 2-3 वर्ष प्रार्थना गऱ्यौँ। त्यसपछि चाहिँ फेरि युवा शिविर पनि हामीले 2014 कि 15देखि मलाई हेक्का भएन त्यो, त्यहाँदेखि हामीले सुरु गरेको अहिले लगत्तै सङ्गति भइराखेको छ। हजुरले प्रार्थना गरिरहनु भएको छ, प्रभुको काम भइरहेछ जवानहरूलाई। अब हामीले अब उनीहरू धेरै राम्रो छ भनेर त हामी भन्दैनौँ, तर पनि जसो तसो उनीहरू अल्झिराखेका छन्, हामीसँग टाँसिराखेका छन्, मण्डलीसँग टाँसिराखेका छन्, त्यो नै ठुलो मानेका छौँ हामीले पनि। त्यो सबै कुरा तपाईँको प्रार्थना उत्तरमा हो। गर्दाखेरि चाहिँ निरन्तर प्रार्थना गरिदिनुहोस्। अब हामीले फेरि त्यहाँ पुग्दाखेरि यस्तो भयो, एकजना जवान चाहिँ अरू झुन्डतिर गयो, त्यो झुन्ड चाहिँ अब हामीलाई नपस्ने खालको झुन्डमै गयो क्या उसलाई है। त्यहाँदेखि त त्यो झुन्डमा पुगिसकेपछि उसले के गवाई दिएछ भने चाहिँ यो मण्डलीमा चाहिँ अब उनीहरूले नेपालीमा वचन दिन्छन्, नेपालीमा भजन गाउँछन्, मलाई नेपाली म राम्रो बुझ्दिनँ। हुनु पनि उनी उतै जन्मेको बच्चा क्या, जवान नि, अलिअलि त आउने, तर पनि उसलाई साह्रो परेको रहेछ। हामीलाई त्यो त हेक्का भएन। गर्दा चाहिँ उनी त गइगयो, चिप्लेर गइगयो। त्यहाँदेखि चाहिँ त्यसपछि हामीलाई हाम्रो आँखा खुल्यो भनौँ न, त्यहाँदेखि हामी सल्लाह गऱ्यौँ। त्यसपछि चाहिँ अब हुँदैन रहेछ, यस्तै भयो भने त अरू पनि यस्तो हुनसक्छ, किन त्यहीँ जन्मेर हुर्केका नानीहरू कति छन् भनेर हामीले चाहिँ नेपालीलाई अङ्ग्रेजीमा र अङ्ग्रेजी भाषालाई नेपालीमा उल्था गर्ने हामी गरेका छौँ। अहिले लगभग 4-5, 5-6 वर्ष भयो, त्यसले धेरै काम गरेको छ। र उनीहरूलाई पनि भयो, नबुझ्नेलाई, अङ्ग्रेजी नबुझ्नेलाई, नेपाली नबुझ्ने दुइटैलाई त्यहाँ समेटेका छौँ। नानी केटाकेटीलाई यसरी सन्डे स्कुलमा अब गुरुबा गुरुआमाहरूले नेपाली कर्रै पढाउँछन् र नानीहरूले पनि हामी जस्तो बाजे बोजूले घरमा बोलिदिएको कारणले नानीहरूले पनि नेपाली बोल्छन्, सानो फुच्चा फुच्चीले पनि। त्यो कुरा एकदमै गर्वको विषय हो, किनभने हामीले आफ्नो भाषा भुल्यौँ भने, आफ्नो भाषालाई हामीले लत्यायौँ भने हाम्रो अस्तित्व त वास्तवमै लत्याएका हुन्छौँ भन्ने मलाई कहाँ कहाँ लाग्छ। किन भाषा साहित्यलाई म पनि धेरै प्रेम गर्ने व्यक्ति हुँ। मलाई अब पढाइको नभए तापनि तर पनि अब त्यस्तै प्रकारले हुँदाखेरि अहिलेसम्म हामीले सेवा गरिराखेका छौँ त्यहाँ एकदम राम्रो प्रकारले मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा हजुर सबै हामी मिलेर सेवा गरिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ। सामाजिक सञ्जाल मार्फत धेरै धेरै आत्माहरूले प्रभुलाई ग्रहण गरेका छन्। अनलाइनबाट ग्रहण मात्रै गरेनन्, उनीहरूले अति राम्रो प्रकारले हुर्की बढिराखेका छन् र अझै पनि उनीहरू आउने क्रम छ। त्यो सङ्गतिले ठुलो टेवा दिएको छ विश्वव्यापी मण्डलीमा। कुना काप्चामा भएका प्रियहरूलाई समेटिएका छन्, निस्केका छन्, निकालिएको छ। त्यस्तो प्रकारले अब सङ्गति हामीले पनि गर्दैछौँ। इजरायलतिर, इजरायल 4 पटक मलाई दाजुले पठाउनु भयो, म 4 पटक गएँ त्यहाँ सङ्गतिमा मण्डलीको रिप्रेजेन्ट गरेर। किनभने म त्यस्तो त्यो रिप्रेजेन्ट गर्ने खालको मान्छे होइन कि मैले त्यो भन्नु खोज्दै छुइनँ, तर मैले चाहिँ हाम्रो चाहिँ त्यहाँको राजधानी चाहिँ मैले सुरुमा बनाएँ। किन बनाएँ भन्दाखेरि चाहिँ हाम्रो राजधानी लिएर हिँड्दाखेरि जहाँ पनि दुःख दिने कि, जहीँ पनि प्रेसर दिने कि, त्यो भएकोले मैले त्यहाँ बनाउँदाखेरि त्यो कुरालाई मैले प्रभुकै निम्ति नै मैले त्यो गरेको हुँ भनेर भने। तर अहिले आउँदाखेरि मलाई कता कता मलाई अब यहाँ आइपुग्दाखेरि मलाई चाहिँ अब अहिले चाहिँ मेरो विवेकले धेरै दोष दिइराखेको अवस्था छ। गर्दा चाहिँ यहाँ आएर मैले के गर्नुपर्छ, त्यहाँ आउँदाखेरि मैले दुईवटा पासपोर्ट चलाउनु मिल्दैन, त्यो कानुनले दिँदैन, यहाँको कानुनले उतापट्टि दिन्छ, यहाँकोले दिँदैन। त्यसो हुँदाखेरि मैले त्यही रातो नै पासपोर्टमा आउँदाखेरि म एउटा परदेशीको रूपमा यहाँ सरकारलाई कर तिरेर, तिरो तिरेर अथवा भिजाको पैसा तिरेर म यहाँ बस्नुपर्छ। एउटा विडम्बनाको मेरो विषय। तर पनि हामी प्रभुको जनहरूको लागि के हामी दुई दिन बस्छौँ, दुई दिनको हाम्रो जिन्दगी यो संसारमा भन्ने केले पनि मेरो मन त बुझाउँछु, तर पनि मैले धर्दिनँ कहिलेकाहीँ। त्यस्तो अवस्थामा हामी छौँ। तर त्यहाँ फाइदा हामी धेरै उठायौँ। अब पोर्चुगलमा हामी सङ्गति गयौँ, यसरी भियना अस्ट्रियामा हामी गयौँ सङ्गति, अनि यसरी विभिन्न ठाउँहरूमा गर्दा चाहिँ अब अहिले प्रभुको जनहरू बढिरहेको अवस्था छ, मण्डली बढिरहेको अवस्था छ। र विशेष गरेर बेरेगा यसरी रेडिङ ब्रदर दान केसीहरूले उहाँले बलिदानको साथमा उहाँले सेवा गरिरहनु भएको छ। अरू धेरै धेरै खटिरहनु भएको छ। प्रार्थना गरिदिनुहोस् निरन्तर दया गरिकन, किनभने अब परदेशमा बसेपछि यसरी पेटको पूजा गर्दै सेवा गर्दै हामी ठिक हुन्छौँ, हामीले सेक्रिफाइस सेवा गर्न सक्दैनौँ। गर्दाखेरि त नितान्त आवश्यकता छ अहिले त्यो खालको सेवा। गर्दाखेरि चाहिँ अब त्यस्तै प्रकारले हामीले यसरी सङ्गति गर्दै ल्यायौँ। तपाईँहरूसँग भेट भएर यसरी फेरि पनि यो सङ्गतिले द्वारा आफूलाई फेरि पनि रिफ्रेस बनाउने, फेरि पनि ताजगीपन दिने मैले पनि सौभाग्य पाएँ। धन्यवाद हजुरलाई धेरै धेरै प्रार्थना गरिदिइरहनु भएको छ। तपाईँहरूको प्रार्थनाद्वारा नै आज हामी छौँ र हामीले प्रभुको सङ्गति गरिराखेका छौँ। र मैले जहिले पनि यो सेवालाई चाहिँ म आफूले आफूलाई म सेवा गरेको भन्दिनँ, किनभने मैले सेवा परमेश्वरको सेवा गर्नु सकेको छुइनँ। किनभने मैले के बुझेँ भने रोमीको पुस्तक 12 अध्यायको 1 पदमा मैले के बुझेँ भने चाहिँ हाम्रो आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीविकाको घमण्डलाई हामीले तोडेका छौँ, त्यसलाई काटेर त्यसको चाहिँ अस्तित्व मेटाइदिएका छौँ भने त्यो रहेछ पक्का सेवा चाहिँ। तर अब हामी त्यहीभित्रै, म चाहिँ त्यहीभित्रै रुमलिराखेको अवस्था छ, सङ्गतिमा दौडिराखेको छु नि त, अब तर त्यो काम गर्दैन त कहिले पनि। त्यो कारणले मैले चाहिँ सङ्गति गर्छु भनेर म आफूले आफूलाई भन्छु। म सङ्गति मात्रै गरेको छु, मैले सेवा गर्न सकेको छुइनँ। दया गरेर प्रार्थना गरिदिनुहोस् ताकि त्यो शत्रुको त्यो बाटो चाहिँ त्यो एउटा ऊ चाहिँ यसरी हामीले गर्न सकौँ, मैले सकौँ। र त्यस्तो प्रकारको अझ हाम्रो आज छ। मेरो परिवारमा अब प्रभुलाई पाउने मान्छेहरू खासै छैन। अब मेरो मिसेसको तर्फबाट हाम्रो दाजु, मेरो जेठान दाजु अग्नि दाजु आउनुभएको छ। उहाँको नाम अग्नि राई। गर्दाखेरि चाहिँ प्रार्थना गर्ने होला। गत कुन दिनमा यहाँ प्रभुको दास आउनुभएको थियो। प्रभुको दासले अब दाजुलाई अनि भदैलाई, उहाँको छोरा भदै, हाम्रो भदैलाई, अनि हाम्रो भतिजो जो भोजपुरमा राजीव श्रेष्ठ, अनि ऊ पनि यहाँ आएको थियो। म आउँदाखेरि भेट्नु आएको, हामी बस्यौँ सँगै। र तिनजनाले प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गरेका छन्। र मेरो जेठानी दिदी चाहिँ नेवार गोत्रका हुन्। उहाँले चाहिँ प्रभुलाई स्वीकार्नुको लागि उहाँले मान्नुभएको छैन। दया गरेर प्रार्थना गरिदिनु होला। परिवार भयो भने राम्रो हुन्छ भनेर मैले सम्झिराखेको छु, तर त्यो भएको छैन। अनि हाम्रो दाजु अग्निले चाहिँ अलिकति कान सुन्नुहुन्न, तपाईँहरूले अलिक नजिकमा गएर बोलिदिनु होला, सङ्गति दिनु होला भनेर म हजुरहरूलाई निवेदन गर्छु। र उहाँ पनि अब उहाँ एकदमै हामी विश्वासी जस्तै इमान्दारी हुनुहुन्छ। उहाँले प्रभु नपाउनु भएको भए तापनि अत्यन्तै इमान्दारी हुनुहुन्छ उहाँ। उहाँ शिक्षित व्यक्ति हुनुहुन्छ संसारको लागि हो भने, तर पनि मभन्दा धेरै उहाँ नम्र हुनुहुन्छ। म विश्वासी भएर पनि म नम्र भएको छुइनँ, तर उहाँहरू नम्र हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। त्यही अवस्थामा प्रभुले उहाँलाई पनि यसरी प्रभु घरमा ल्याउनु भएको छ। आज दुईजना हाम्रो जेठानी दिदी र उसलाई भदैलाई ल्याउन खोजेको शत्रुले काम गर्यो। गर्दा चाहिँ उहाँहरूले आज काम छ भनेर उहाँ भन्नुभयो, तर मलाई थाहा छैन, त्यो प्रभु नै जान्नुहुन्छ। र पनि उहाँलाई प्रेमसहित हामीले सम्हाल्नु परेको छ। दया गरेर प्रार्थना गरिदिनु होला है। गर्दाखेरि चाहिँ अब समय छैन मसँग, किनभने अब छोटो समय लिएर आएको थिएँ र तपाईँहरूसँग यसरी प्रत्यक्ष रूपमा मण्डली मण्डलीमा यसरी भेटघाट गरेर सङ्गति गर्नु मैले सकिनँ समयको कारणले। अब कति तपाईँहरूलाई अब भेट गर्ने इच्छा थियो होला, त्यसै पनि अब धेरै भयो भेट नभएको, तर अब त्यसको लागि मलाई हजुरले क्षमा गर्नुहोला। म यसमा सरी भन्छु, माइन्ड नगरिदिनु होला। तर मैले छोटो समय लिएर आएको थिएँ, तर यो समयलाई मैले यति राम्रो प्रकारले सदुपयोग गरेको मलाई अहिले भान भइराखेको छ। प्रभुलाई धन्यवाद दिन्छु म, कारण यति टाइट हुँदाहुँदै पनि कहीँ पनि एक कन्ची पनि कहीँ पनि घटी कमी दिनु भएन प्रभुले, कहीँ समस्या भएन, कुनै प्रकारको समस्या भएन। सम्पूर्ण कामहरू, कागजातको कामहरू, सरकारी कागजको कामहरू थियो अलिक केही, त्यो पनि भयो र भिजिटिङ पनि भयो। दाजु सामालाई भेट्ने मौका पायौँ, सबभन्दा ठुलो कुरो म लाग्छ, म भन्ने गर्छु उहाँ मेरो आत्मिक अभिभावक बाउ हुनुहुन्छ। उहाँको सेवाद्वारा हामीले धेरै धेरै माउन्ट पिस्का दार्जिलिङ हामी 2006 सालमा पुगेका थियौँ। यहाँ आन्दोलन भइरहेको थियो, हामी भागिराखेका थियौँ। मेरो जेठी सासूहरूले, दाजुहरूले सबैले भनेको थिए यो दुईजनाको चाहिँ दिमाग खुस्केको छ। मेरो बुढी र मलाई भनेको के उहाँले, यो दुईजनाको दिमाग खुस्केको छ, यिनीहरू पागल भएका छन्, माओवादीले बाटो बाटोमा मान्छे रातको दिन मारिराखेको छ, यो बच्चा लिएर यिनीहरू त्यो बाटो लागिरहेका छन्, यिनीहरू मर्छन् भनेर उनीहरूले एकदम त्रास थियो उहाँहरूको। हामीले त्यो संज्ञा पनि पायौँ, प्रभुलाई धन्यवाद होस्। किनभने प्रभुमा हामीलाई भरोसा थियो। कस्तो थियो, हामी हिँडेकै बाटोमा कतिचोटि भिडन्तहरू भयो, हिँड्दै गर्दाखेरि नै भयो, त्यो त्यहाँ पनि सबै कुरा जोग्यौँ। तर त्यतिखेर हामी माउन्ट पिस्का दार्जिलिङमा पुगेका थियौँ। त्यहाँबाट विशेष गरेर मेरो मिसेसले चाहिँ प्रभुलाई अलिकति नजिकबाट निहार्ने मौका पाइन्। त्यहाँको प्रियहरूको प्रेम, उहाँहरूको सेवा, त्यहाँको रहनसहन, त्यहाँको वातावरणले गर्दाखेरि अनि नानीहरूले पनि प्रभुको दासलाई सोध्यो, हामीलाई सोध्यो, हामीले पनि प्रभुलाई ग्रहण गर्ने भन्यो। म त छक्कै परेँ, अब केही पनि थाहा छैन, सानो नानी छन्। दाजु प्रभु दाजु यस्तो भनेको छ नि त नानीहरूले, के हुन्छ हुँदैन, सानो छ नि त भने, अब भाइ जति हुन्छ भनेर भन्नुभयो। अनि ती उनीहरूलाई प्रभुको दासले ग्रहण गराएर उनीहरूले माउन्ट पिस्कामा जन्म पाए 2000 यसरी कुन सालमा हो यो, 6 सालको कुरा होला मैले भनेको। त्यसलाई चाहिँ उनीहरूले पनि अहिले दुःख सुख सङ्गति गरिरहेका छन्। एकजना ठुलोको नाम, अब उसको सांसारिक नाम त आशिक, तर प्रभुमा उसलाई टाइटस र तिमोथी नाम दिनुभयो प्रभुको दासले। अनि गर्दाखेरि चाहिँ तपाईँहरूको प्रार्थना उत्तरमा गत सालको सेप्टेम्बरमा हामी यसरी पवित्र विवाह गर्नु पनि सफल भयौँ जापानमा, जो अब अहिले हाम्रो बुहारी मन्जुको लागि प्रार्थना गरिदिनु होला। हामीले जसो तसो यो साल धेरै समयपछि हामी युकेमा नानीलाई ल्याउन सफल भएका छौँ। त्यहाँ सबै कुरा नयाँ छन् उनीको लागि, सङ्घर्ष गर्दैछन् उनीले सबै कुरामा, तर काम सुरु गरेका छिन्। दया गरेर प्रार्थना गरिदिनु होला हाम्रो लागि निरन्तर। अब हामी योभन्दा अब धेरै टाढा जाँदैनौँ। मेरो अब बुवा आमाले प्रभुलाई नपाइकन बित्नु भएकोमा म जहिले पनि मलाई मनमा एकदम चिसो हुन्छ, मलाई जहिले पनि खल्लो खल्लो लाग्छ। किनभने अब प्रभु परमेश्वरको राज्यमा तपाईँ हामी हौँला, तर उनीहरू हामी देखादेख हुन्छ, किन आत्माको कुरा हो त्यहाँ गर्दाखेरि। तर अब हेर्नुहोस् हामी कति फरक भएर हामीले त्यो युगानुयुग समय बिताउनु पर्ने हुन्छ। त्यस कारणले अब तपाईँ हाम्रो सबैको परिवार अधुरा छन्, नातागोता छन्, बाँचेका छन्, साथीभाइहरू छन्। त्यसको लागि हामी निरन्तर प्रार्थना गरिराखेको छौँ। निरन्तर प्रार्थना गरिदिउँ, प्रभुले आफ्नो समयमा अवश्य पनि त्यो काम गर्नुहुनेछ भनेर मलाई लाग्छ। गर्दा चाहिँ अब मैले केही पनि सेयर गरिनँ। मेरो अब 2000 कति सालमा दाजु ऊ आउनुभएको थियो, 4 सालकै अन्तिमतिर नै हो। दाजु यसरी मैले ठ्याक्कै नाम नआएको सेन भाइजी आउनुभएको थियो, ब्रुनाईमा हामीले बोलाएका थियौँ, दाजुले बोलाउनु भएको थियो। त्यतिखेर नै मैले बप्तिस्मा लिएँ। अनि बप्तिस्माको वचन चाहिँ मलाई प्रभुको दासहरूले युवान आइजया 41:10 पढिदिनु भयो। गर्दा त्यो पढिदिन म अनुरोध गर्छु, किनभने अब हाम्रो जीवनको यात्रा त्यहाँदेखि सुरु भएको छ। मेरो जीवनको यात्रा त्यो मेरो लागि एउटा दिशानिर्देशन गर्ने वचन हो। त्यो वचन त्यसैको आधारमा म हिँड्नु छ। दया गरेर त्यो पढिदिनुहोस् त कृपया।
नडराऊ, किनकि म तिम्रो साथमा छु, निरुत्साहित नहोऊ, किनभने म तिम्रा परमेश्वर हुँ।
हजुर हजुर हजुर,
म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु।
धन्यवाद छ नानी। प्रभुले धेरै कुरा भन्नुभएको छ यहाँनिर, तर समग्रमा भन्नुपर्दाखेरि नडराऊ भन्नुभयो। किन मलाई धेरै डर थियो, अब पुरेतको सन्तानहरू नष्ट भयो भनेर यति गीत गाउँथ्यो गाउँमा, समाजमा त्यसै गीत गाउने भयो नि त अघि। गर्दा चाहिँ हुनुपर्ने पुरेत मान्छे त क्रिस्चियन भइहाल्यो भनेपछि उनीहरू त एकदमै त्यहाँनिर चाहिँ रिसले राखिएर अब यो पुरेतको सन्तानहरू सबै नष्ट भयो हाम्रो लागि भनेर भने। तर मेरो भाइलाई पनि मैले त्यहाँ रहनु दिइनँ, अरूलाई काम गर्नु दिएँ, किन ऊ नेता पनि, त्यस कारणले उसले पनि त्यो बहाना बनाएर त्यहाँ छैनन्, हामीलाई सजिलै छ। गर्दाखेरि चाहिँ गएको उता भिजिट गर्दा हुँदै 2 रात म घर जन्मेको ठाउँमा बसेँ। अनि त्यहाँदेखि मैले राति निन्द्रा लागेन, म पीडा भयो।
म आफूले त मुक्ति पाएँ, त्यही घरमा जन्मेको मान्छे मुक्ति पाएँ, तर त्योभित्र मान्छे जुतिराखेका छन्, तर उनी चाहिँ परमेश्वर रहित छन्, राज्य बाहिर रहित छन्, राज्य बाहिर छन्। मलाई बेसरी पीडा लाग्यो। अनि राति आँगनमा निस्केर मैले 2 बजीतिर 2 रात प्रार्थना गरेको छु आँगनमा घुँडा टेकेर। मैले यसो भनेको छु, प्रभुलाई प्रार्थना गरिदिनुहोस्, यो ठाउँ प्रभुको वेदी होस्, यो घर भनेर, त्यो व्यक्तिहरूले सेवा गरून् भनेर। मलाई थाहा छैन प्रभुले के गर्नुहुन्छ, तर मेरो सानो भाइ सबभन्दा, मेरी आमा म परदेश लागेको बेलामा मेरी आमा चाहिँ फोक्सो क्यान्सर लागेर ढिटिक ढिटिक थियो। अनि मेरी आमाले भनिन्, म साइला भाइ, साइला मेरो छोरा, यो तिम्रो भाइलाई याद गर्नु भन्नुभयो। आमालाई थाहा पाइसकेको रहेछ मृत्यु। अनि आमाले मेरो भाइलाई मेरो हातमा सुम्पेर जानुभएको। भाइको धेरै चिन्ता लाग्छ। माओवादीको समयमा पनि मैले उसलाई कुनै एमालेको भएको कारणले माओवादीले खेदो गरे, परिवारलाई नै त्यहाँ बस्न दिएनन्। भाइलाई मलेसिया भगाएर अनि परिवारलाई चाहिँ 2 छोरा 1 छोरी श्रीमतीलाई हामीले नै काठमाडौँमा ल्याएर हामीले आवासीय विद्यालय चलाएको यता उसमा सलम्बुटारमा थियो, साँखुमा। अनि त्यहाँ नै हामीले चलाएको कारणले मेरी बुहारीले पनि उनीले टिचर गर्थिन् गाउँमा र उनीलाई पनि त्यहाँ सानो जागिर दिएर नानीहरूलाई हाम्रो स्कुलमा पढाएर हुर्कायौँ बढायौँ सबै। अब अहिले एकजना यसरी सरकारी जागिरे छन् अनि एकजना चाहिँ अहिले ब्रिटिस आर्मीमै हामीले नै गरेर पहल गरेर आज अहिले बेलायतमै छन्। र त्यस्तो प्रकारले भाइको परिवारलाई पनि अब प्रभुमा ल्याउनुको लागि मेरो लागि अब फलामको सिउरा चपाउनु जस्तो भएको छ। प्रार्थना गरिदिनुहोस्। मेरी आमाले मलाई सुम्पिदिनु भएको भाइ म कहिले पनि छोड्नु सक्दिनँ। मैले धेरै उसलाई सहायता गर्नुपर्ने हुन्छ। हामी प्रभुको जनहरू, प्रभुको सम्पत्ति हामीले अन्य जातिहरूलाई दिनु पनि कति डरमर्दो छ। मलाई मनले कति मलाई ऊ दिन्छ, त्यसले गर्दा चाहिँ टर्चर दिन्छ, तर पनि के गर्नु, दिनै पर्ने हुन्छ। मैले दिएन भने झनै अब त्यो उनीहरूको लागि पनि एउटा ठोक्करको कारण होला, ठेसको कारण होला भनेर म उनीहरूलाई सहायता गरिराखेको छौँ हामी अहिलेसम्म पनि। तर उनीहरू अब खुट्टा टेकिसकेका छन्, तर अब खुट्टा टेक्दा फेरि के छ एकापट्टि फेरि के हुन्छ भन्दाखेरि चाहिँ अर्को खुट्टा चाहिँ भाँच्छ, फेरि के को खुट्टा भाँच्छ, स्वर्गीय खुट्टा चाहिँ फेरि भाँचिन्छ। त्यस्तो अवस्था पनि हाम्रो हुन्छ। त्यसले गर्दा चाहिँ त्यता पनि उनीहरूले खुट्टा टेक्न सकुन् भनेर दया गरिकन प्रार्थना गरिदिनु होला। यस्तो प्रकारको अवस्थामा भएर हामी गइराखेको अवस्था छ। अनि मलाई 2000 यो वचनहरूले मलाई अलिकति ढाडस दियो। त्यसै कारणले नै आज प्रभुमा यसरी तपाईँहरूसँग टाँसिरहने मैले अवसर पाएको छु। मैले सेवा गर्न सकेको छुइनँ, अघि मैले स्पष्ट पारिसकेको छु। तथापि अब यो 2005 सालको प्रतिज्ञा वचन मलाई प्रभुले यो दिनुभयो, त्यसले पनि मलाई धेरै ढाडस दियो। प्रस्थानको 34 अध्यायको हामी 10 पद पढौँ ल, त्यति पढौँ अनि हामी सिद्धाउँ। अब समय अब हाम्रो गइसकेको अवस्था छ, त्यसले चाहिँ दया गरिकन यसरी पढिदिनु हुन अनुरोध गरेँ मैले। यसरी प्रस्थानको पुस्तक 34 अध्यायको 10 पद, एक्सोडस 34:10।
अनि उहाँले भन्नुभयो, हेर, म एउटा वाचा बाँध्छु, तिम्रा सबै मानिसहरूको सामु म यस्ता अचम्मका कामहरू गर्नेछु जुन सारा पृथ्वी पनि जातिको बीचमा कहिल्यै पनि गरेका छैनन्।
हजुर। हजुर।
अनि सबै मानिसहरूले जसको बीचमा तिमी छौ परमप्रभुको काम देख्नेछन्, किनकि तिमीसित म जे गर्नेछु त्यो भयानक छ।
हुन्छ, धन्यवाद नानी। मेरो 2005 सालको प्रतिज्ञा वचन यो हो र यो वचनद्वारा भइकन मलाई प्रभुले अहिलेसम्म डोराउनु भएको छ। वचनसँग म जोड्न चाहेँ मेरो भाइको परिवारलाई पनि, किनभने उहाँले भन्दै हुनुहुन्छ म काम गर्छु, सहायता गर्छु भन्नुभएको छ र मेरो उत्कट इच्छा चाहिँ यहाँनिर छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरूले दया गरिकन मेरो भाइको नाम मणिराज, हो। गर्दा परिवारले पनि प्रभुलाई यसरी थाहा गर्न सकुन्। धेरै धेरै हामीले उनीहरूलाई प्रभुको वचन बाँडिसकेका छौँ। उनीहरूलाई धेरै कुरा त थाहा छ, तर उनीहरू त्यही हो, अब राजनीतिक मैले भने पृष्ठभूमिबाट भएको कारणले उनीहरूले धेरै ठाउँमा आफूलाई त्यस्तो ठान्दैनन्। त्यो उनीहरूले हामीलाई के भन्छन् भनेको चाहिँ एउटा पुरानो मानसिकता भएका मानिसहरू भन्छन् तपाईँ हामीलाई, हाम्रो विश्वासलाई उनीहरूले त्यस्तो प्रकारले व्याख्या गर्छन् भन्दाखेरि तर रहस्य त हामीलाई पो थाहा छ त कि हामी कति सौभाग्यशाली व्यक्तिहरू भन्नु मनपर्छ मलाई, किनभने हाम्रो कुनै त्यस्तो फिलोसफी नहोला, दार्शनिक कुराहरू हामीसँग नहोलान्, तर हामीसँग जे छ त्यो कुरा त्यस्तै कुनै पनि व्यक्तिहरूसँग छैन जसले आज यो सौभाग्य पाएका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामी धेरै अगाडि छौँ, मानिसहरूदेखि धेरै माथि छौँ। माथिको त हामी कल्पनै नगरौँ, तर संसारमा भुइँमा पनि माटोमा पनि हामी धेरै अगाडि छौँ, अग्रपङ्क्तिमा छौँ। तर यसो भनिरहँदाखेरि फेरि हाम्रो त्यो अग्रपङ्क्तिलाई, अगाडिपनलाई हामीले बिर्सिनु भएन। हामी एउटा लिडर हौँ, मानिसहरूको, सारा मानिसहरूको हामी एउटा मार्गदर्शक हौँ, परामर्शदाता भन्ने कुरालाई चाहिँ हामीले बिर्सिनु भएन। त्यसलाई बिर्स्यौँ भने अवश्य पनि हामीलाई आशिष मिल्ने छैन प्रभुबाट। त्यही गर्दाखेरि हामी नडराउँ प्रभुको वचन प्रचार गर्नुको लागि हामी गरि नै राखेको छौँ। यो क्षुद्रलाई पनि प्रभुले सहायता गरिरहनु भएको छ। जुनसुकै ठाउँमा गएर पनि त्यो लाज पनि लाग्दैन, डर पनि लाग्दैन। मैले यस्तो डर लाग्थ्यो, म भाषादेखि चाहिँ म थरथर काम्थेँ। अब बजारतिर पुग्दाखेरि अङ्ग्रेजहरूको बिचमा गएर त्यो भन्नु पर्दाखेरि मेरो दुइटै खुट्टा काम्थ्यो। अनि प्रभुलाई भन्थेँ, प्रभु यदि उनीहरूलाई वचन सुनाउनु पर्छ भने मैले त भाषा त जान्नु पर्यो नि। अब अहिले त फेरि हाम्रो त राष्ट्रिय भाषा पनि भएको छ, अहिले त अङ्ग्रेजी भाषा त 2012 सालमा मैले त्यहाँको सिटिजनसिप लिएको, त्यस कारणले त राष्ट्रिय भाषाको एउटा हैसियतमा पनि हामीले बोल्नुपर्ने हुन्छ। मलाई चाहिँ प्रार्थना गरिदिनुहोस् अझै पनि अब यसरी अङ्ग्रेजहरूको बिचमा हामी निडरको साथमा, शक्तिको साथमा, अधिकार प्रभुताको साथमा हामीले प्रभुको कामलाई अघि अब यसरी बढाउनु परेको छ। यसरी त्यसले गर्दा चाहिँ दया गरिकन हामी जति अब आज प्रभुको उसमा छौँ, हामीले मुख बन्द नगरौँ, सङ्कोच नमानौँ, नडराउँ, तर अब प्रभुको कामको लागि हामी सदैव तयारी हौँ, ताकि प्रभुले हामीलाई तपाईँ र मद्वारा नै उहाँको यो स्वर्गीय राज्यको विस्तार उहाँले गर्न चाहनुभएको कारणले हामी जस्तो व्यक्तिहरूलाई चलाउनु उहाँ तयार हुनुहुन्छ। मान्छेको अनुहार हेरेर, मान्छेको पद, मान्छेको अनेकौँ प्रकारका कुराहरू हेरेर हामी कहिले नडराउँ। म त्यही भन्नु मन पर्यो। धेरै ठाउँमा त्यस्तो खालको अवसर पायौँ हामीले। इजरायलको यहुदीहरूको बिचमा पनि हामीले प्रत्यक्ष रूपले प्रचार गऱ्यौँ। गेत्समनीको बगैँचामा हामीले प्रत्यक्ष रूपले प्रचार गऱ्यौँ। न्युयोर्क सहरको 0 पोइन्ट छ अहिले, त्यहाँनिर 110 तले बिल्डिङ थियो त्यहाँ पहिला। त्यो ठाउँमा त्यो कुरा भस्म भएपछि, त्यो घमण्ड तोडिएपछि त्यहाँनिर 0 पोइन्ट नामक राख्थे त्यो बिल्डिङ र साफ, त्यो मैला साफ गरेर त्यहाँ पनि हामीले प्रचार गऱ्यौँ। त्यस्तै प्रकारले उतापट्टि अब्राहम लिङ्कनको त्यो स्मृति पार्कमा स्मृतिको सारी वरिपरि बसेर गऱ्यौँ। डोनाल्ड ट्रम्प भर्खर 2017 सालमा उनीहरूले कार्यभार सम्हालेको थियो राष्ट्रपतिको रूपमा, सेतो घर अथवा व्हाइट हाउसको आँगनमा पुगेर हामीले प्रचार गऱ्यौँ। त्यहाँका प्रियहरू पनि, मिसनका ब्याकग्राउन्डका प्रियहरूसँग हामीले माइकिङ गरी गरिकन त्यो ठ्याक्कै आँगनमा, व्हाइट हाउस आँगनमा हामीले प्रचार गऱ्यौँ। त्यतिखेर हामीलाई के ढारस भयो भने चाहिँ डोनाल्ड ट्रम्प व्यक्ति पनि प्रभुमा केही केही आस्था राख्ने व्यक्ति उनी छन् हो भन्ने कुरा हामीलाई लागेको थियो र छ अझै पनि। किनभने यरुसलेममा राजधानी बनाउनको लागि उसैको पहलमा उसैले नै त्यहाँनिर चाहिँ उद्घाटन गरेको हो, नत्र भने तेलअभिभमा हो खासमा इजरायलको राजधानी। उसकै पहलमा, उसैको सहभागितामा उसले के गर्यो, इजरायलको राजधानी जेरुसलेमभित्र उसले चाहिँ अब अहिले ओपन सेरेमनी गरिसकेको अवस्था। त्यसले गर्दा चाहिँ हामीले त्यहाँ पनि प्रचार गऱ्यौँ। यस कारणले गर्दा चाहिँ प्रभुले मौका दिनुभएको छ। मलाई आउँदैन केही पनि, तर पनि अब आफूले जानेको कुरा नै हामीले प्रचार गर्ने हो, अरू त केही पनि हामीसँग छैन। बाइबलको कुरै भन्ने हो, हामी के थप गर्न सक्दैनौँ। यस कारण हामी यसैमा हामी रहनेछौँ। प्रभुको दासको समय मैले यति धेरै लिइदिएँ, किनभने यो बाँकी समय सबै प्रभुको दासको समय हो। त्यसले चाहिँ मैले धेरै समय दिएँ। तर यहाँनिर एउटा एक किसिमको मलाई आज आफ्नो दुःख बिसाउने पनि मौका पाएँ, किनभने जति जति हामी हाम्रो दुःखको आँसुहरू बग्छन् है, त्यति नै हामी अगाडि प्रभुमा बढ्ने हामीलाई मौका हुन्छ। हामीले चाहन्छौँ कि कहिले आँसु नबगोस् भन्ने हामी चाहन्छौँ, तर कहिले पनि होइन। आदरणीय प्रियजनहरू, स्वर्गीय राज्यको भागीदार हुनु एउटा सानसानो विषय होइन। त्यसै कारण हामी त्यति हल्का नलिउँ। प्रभु येशू मसीहले हामीलाई एउटा प्रत्यक्ष उदाहरण दिनुभएको छ, एउटा उहाँ रोल मोडल हुनुभएको छ है, एउटा आदर्शको उहाँ चाहिँ एउटा उदाहरण बन्नुभएको छ। दुःखलाई प्रेम गरेर दुःखलाई त्यो मृत्युसम्म उहाँले रोज्नु भएर नै तपाईँ हामी आज यहाँ छौँ भने हामीले सुखको सपना देखिरहनु त्यति उपयुक्त नहोला, किनभने आखिरी त लानु त के छ र तपाईँ मैले एक पेट खानु पाइराखेका छौँ, एउटा टालो लाउनु पाएकै छौँ, टाउको लुकाउने ठाउँ होला, यदि छैन हुँदैन भने त्यो पनि हामी प्रभुको जनहरूकै सहायतामा अझ हाम्रै एउटा सक्रियतामा यो कुराहरू हुनेछन् भन्ने कुरा पनि विश्वास राखौँ। र चाहिँ मलाई प्रभुले क्षमा दिउन्, हजुरले क्षमा दिनुहोस्। अब कुरा धेरै हुन्छन्, तर पनि यो कुरालाई मैले समग्रमा मात्रै भनेको र चाहिँ विशेष गरेर यहोवा यिरे सुन्डेनका प्रियजनहरूलाई तपाईँ प्रभुले निरन्तर सम्झिदिनु हुन हामी अनुरोध गर्छौँ। किन हामी केही गरौँ भन्ने हामीलाई त्यो जहाँ अझ छ जुर्मुराउने हाम्रो इच्छा छ, तर पनि अझ धेरै प्रकारका घटिकमीहरू छन्। हामी दिन प्रतिदिन अब उमेरमा हामी एकदमै टाढा भइसकेका छौँ, अब यसरी क्षितिजको घाम भइसकेका छौँ, जुन भइसकेका छौँ, तर हाम्रो जवानहरूको बाटो हेरिराखेका छौँ। तर जवानहरूलाई त्यहाँको जीवनशैलीले धेरै प्रकारका बाधाहरू छन्। अब सरकारको नीति त्यस्तै छ, त्यसले गर्दा चाहिँ त्यो एउटा चुनौतीपूर्ण जीवन जिएका छौँ। अब यो बेलायतमा बस्ने प्रियजनहरूलाई तपाईँहरूले निरन्तर याद गर्नुभएको छ, हामी ऋण आभारी छौँ। हामी आज यति नै हेर्नेछौँ। प्रभुको दासले मलाई क्षमा गर्नुहोस् हजुरले, अनि हजुरले पनि मलाई क्षमा गर्नुहोस्, किनभने समयभरि बढी लिएँ मैले। जय मसीह।
जब के तो सताव निन्दा भने आउँछ आत्मिक जीवन कदम, जब के तो सताव निन्दा भने आउँछ आत्मिक जीवन कदम, त्यस समयमा स्थिर नै साँचो विश्वासी हो बीच जीवनको, त्यस समयमा स्थिर नै साँचो विश्वासी हो बीच जीवनको। तिमीलाई संसारमा दुःख र कष्ट छन्, तिमीलाई संसारमा दुःख र कष्ट छन्, तर ढाडस गर मैले संसारलाई जितेको छु, तर ढाडस गर मैले संसारलाई जितेको छु। तिमीलाई जसले शरीरमा दुःख सधैँ भोग्छ पाप गर्न छोड्दछ, जसले शरीरमा दुःख सधैँ भोग्छ पाप गर्न छोड्दछ, अभिलाषाबाट होइन परमेश्वरको इच्छामा ऊ सधैँ नै जिउँदछ, अभिलाषाबाट होइन परमेश्वरको इच्छामा ऊ सधैँ नै जिउँदछ। तिमीलाई संसारमा दुःख र कष्ट छन्, तिमीलाई संसारमा दुःख र कष्ट छन्, तर ढाडस गर मैले संसारलाई जितेको छु, तर ढाडस गर मैले संसारलाई